नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मुलुकको पछिल्लो समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। एक खालको सरकार बनेको छ, तर न त्यो संविधान सम्मत छ, न त्यो जनता खुसी हुने गरी बनेको छ। कसैले आन्दोलन भड्काइदिएको भरमा र कसैले चाहेको भरमा गरेको भन्ने कुरा सार्वजनिक भइराखेको छ। यो सरकार बने लगत्तै दलाई लामाको बधाई, दलाई लामाकै प्रधानमन्त्रीको बधाई, त्यसमाथि अमेरिकी सरकारले एमसिसी अगाडि बढाउनका लागि सरकारलाई दिएको दबाब र भएका मन्त्रीहरूको अनुहार हेर्दा कोही कता जोडिएको छ, कोही कता जोडिएको छ, ठ्याक्कै नेपाली र नेपालमुखी भएर जोडिएको मान्छे भेट्नै गाह्रो छ। मन्त्रीमण्डल पुनर्गठन गर्न अथवा मन्त्रीमण्डल बनाउन यति लामो समय लाग्यो। यस्तो तावामा छटपटाएको माछो भुङ्ग्रामा खसे जस्तो भएको छ। यो अवस्थामा हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ र आज हाम्रो घर घरमा बडा दसैँ भित्रिसकेको छ। तपाईँ सम्पूर्ण देश विदेशमा बसेर चुरो कुरो हेर्ने आफ्ना आफन्त, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैमा बडा दसैँ 2082 को हार्दिक शुभकामना व्यक्त गर्दछु म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। तपाईँहरू जहाँ हुनुहुन्छ यो वर्षको दसैँ तपाईँहरूका लागि भव्य बनोस् र शक्ति प्रदान होस् र देशले पनि एउटा निकास पाओस् भन्ने छ। र आजको चुरो कुरोको चुरो बहसमा मैले तृणमूल पार्टीका अध्यक्ष समेत रहनुभएका विश्लेषक भरत दाहाललाई निम्त्याएको छु। पछिल्लो राजनीतिका बारेमा केन्द्रित भएर म उहाँसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँलाई बडा दसैँको पनि हार्दिक शुभकामना छ मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट।
ल, यहाँहरू सबै नेपालीहरूलाई मेरो पनि शुभकामना।
अब एउटा बडो प्रसव पीडाबाट गुज्र्यो देश, हप्ता दिन त्यो पीडामा हामी सबै अभ्यस्त रह्यौँ र त्यो पीडापछि अहिले जुन स्थिति बनेको छ, यो कसको माग थियो? यो जेनजीको माग थियो अथवा जनताको माग थियो अथवा समयको माग थियो अथवा देशको माग थियो कि यो काहीँ कतैबाट रचिएको नाटक थियो? यो के थियो? अहिले जुन तपाईँ हाम्रो अगाडि देखिएको स्थिति छ नि, मैले यहाँबाट सुरुवात गरेँ।
अब यो छोटो रूपमा र ठोस रूपमा भन्नुपर्दा दलहरूलाई प्रयोग गरेर साम्राज्यवादीहरूले जे काम गर्न खोजेका थिए त्यसको निकास आएन, गत्यावरोध आयो, होइन, उतार चढाव आयो। अब उनीहरूमाथि सङ्कट एकदमै मडारिएको छ विश्वव्यापी रूपमा हेर्दा। अब सबै ठाउँमा उनलाई तुरुन्तै निकास चाहिएको छ। त्यस कारणले जो गत्यावरोध दलहरूको नाममा जुन गत्यावरोध आयो त्यसलाई छेचोल्ने एउटा कोसिस हो। आवश्यकता विदेशीहरूको हो, दलको ठाउँमा उनीहरूले एनजिओको सत्ता स्थापित गरे, भएको त्यति मात्रै हो। हुन त दलहरू पनि एनजिओबाटै चलेका थिए, नेपाल त एनजिओले चलाएको छ पहिलेदेखि, अहिले प्रत्यक्ष शासनमै गयो। हिजो शासनमा थिएन, त्यो भित्रबाट काम गर्थ्यो, राज्यका सबै नीति तिनले बनाउँथे। अहिले उनीहरू चाहिँ शासक वर्ग भएर गए र एनजिओ मार्फत विदेशी शक्तिले नेपालभित्रको जो ठहराव गत्यावरोध उसको दिशामा आयो त्यसलाई चाहिँ फुकाउन खोजेको हो। त्यसको निम्ति यो पात्र परिवर्तनको एउटा प्रक्रिया हो भन्ने बुझ्छु मैले। यो नेपालको जो सङ्कट छ त्यसको समाधान होइन, यो नेपालीको आवश्यकता पनि होइन, माग पनि होइन।
तर नेपालीहरू पनि परिवर्तन खोजिरहेका थिए। विद्यमान दल जो 35 वर्षदेखि सत्तामा रहिरहे, तिनका नेता, दल र तिनको हरकत देखेर नेपाली जनता पनि आजित थिए। उनीहरूले पनि परिवर्तन खोजेका थिए। खास खोजेका थिए कस्तो भयो कस्तो भन्ने भयो क्या उनीहरूले खोजेका त हो नि।
होइन, यस्तो एउटा परिवर्तन यहाँ मान्छेले बुझेको छैन। एउटा परिवर्तन कस्तो गर्छ भन्छ भने जस्तो यो 7 सालदेखि जो झुक्क्याउँदै आछन् नि त्यसमा विदेशीहरू अभ्यस्त भए। यहाँ परिवर्तन कस्तो हुन्छ भन्छ भने जुन समस्या हो त्यसको सार र अन्तर्वस्तुलाई यथावत राख्ने, बाहिर चाहिँ रूप आवरण बदल्ने, जस्तो तिनी शासन प्रणालीका नाम बदल्ने, जस्तो 7 सालमा प्रजातन्त्र, 46 सालमा बहुदलीयता, 63 पछि लोकतन्त्र, कुरो त्यही छ। अनि चाहिँ मान्छेको अनुहार परिवर्तन गरिदिने, मान्छे उनकै सबै अनुहार परिवर्तन गरिदिने, नयाँ मान्छेहरू लैजाने। अहिलेको प्रक्रिया यसैको गोलचक्करको एउटा चाहिँ तपाईँको रूप हो भन्छु मैले। यो यिनी मान्छे पनि जो देख्नुहुन्छ नि, यिनी हिजो दलसँग बसेर सत्तामा चाहिँ तपाईँको हाली मुहाली नगरेको मान्छे छ को? यिनै दलले स्थापित गरेका मान्छे छन्। जस्तो त्यो कृषि मन्त्री हेर्छु मैले, यिनीहरूले राज्य पुनर्संरचना आयोगको अध्यक्ष बनाएका हुन्, यिनीहरूले दिया जागिर हो दलहरूले।
मदन परियारको कुरा गर्नु,
मदन परियारको, सुशीला कार्कीको त्यही हो, यिनीहरूले प्रधान न्यायाधीश बनाएका हुन्। यिनीहरूले न्यायपालिकाभित्र कोटा प्रणाली, दलीय झोले प्रणाली यिनीहरूले लागू गरेका हो, यिनकै निर्णय हो भने सबै मिलेर देश भाँडेका हुन्। मात्रै के हो भन्छ भने जो दलहरूबाट जो चाहिँ जिगज्याग भयो नि, होइन, जो जस्तो विभिन्न ग्याङहरू छन् त्यहाँ विभिन्न चाहिँ धारणाहरू छन्, यता गऱ्यो उता हुन्न, उता गऱ्यो उता हुन्न, यो कोसिस नगरे होइनन्। उनले कसैलाई फोडेर कसैलाई जोडेर कोही चाहिँ विकल्प भनेर सडकमा नचाहेर हल त खोज्या हुन् दलिताभित्रबाट, तर निस्कनी पार्न लागेपछि यिनको अर्को नयाँ प्रयोग हो, होइन, एनजिओबाटै जाने भन्ने प्रयोग हो र यिनको अन्तिम प्रयोग हो। भने यसले नेपालमा रूपान्तरण केही पनि गर्दैन। अब सामान्य मान्छेलाई अहिले के हो भन्छ भने समस्या के हो भने नबुझ्ने मान्छेको निम्ति व्यक्ति परिवर्तन, पात्र परिवर्तन अथवा उनले उछाल्ने मुद्दा, उनले त आफ्नै मुद्दा वरिपरि मान्छेलाई ध्रुवीकृत गर्ने हो। जस्तै पुरानो पुस्ता कि नयाँ पुस्ता, एकछिन कल्पना गर्नुहोस्, शेरबहादुरको ठाउँमा आर्जूको ठाउँमा गगन थापा आएर देश बन्छ होइन? उनले यस्तो चिजमा विवाद गराउँछन्।
अहिले यही बहस चलिरहेको छ काङ्ग्रेसमा।
अहिले बहस यो पुस्ताको बहस होइन, पार्टीको बहस, यो पार्टी कि त्यो पार्टी होइन, काहीँ पुग्छ नेपाली? अथवा अहिले तपाईँको चाहिँ अब यिनी दल कि दलभन्दा बाहिर रहेका व्यक्ति, समाधान त त्यो होइन नि त। जस्तो केही मान्छेले चलाइरहेको नबुझ्ने मान्छेहरू भन्छु मैले, अपराधी बाहेकका, जस्तो संसदीय प्रक्रियाबाट प्रधानमन्त्री छान्ने चिज काम लागेन रे, अनि प्रत्यक्ष रूपमा निर्वाचित मान्छेले देश काम लगाउँछ होइन? व्यवस्था यही छ, विचार यही छ, धरातल यही हो होइन, तपाईँको सिद्धान्त यिनै हुन्, मूल्य मान्यता यिनै हुन्, देशको नव औपनिवेशिक गुलामी यही हो, देश विदेशीले चलाउँछ राज्य। अनि यो समग्र परिवेशभित्र त्यो प्रत्यक्ष रूपमा निर्वाचित व्यक्तिले गर्ने के? अहिले जे गरिरहेका छन् गर्ने त्यही हो। त्यस कारणले यो एजेन्डा किन उनले उछालिरहेका छन् भन्छ भने संसदबाट जो काम गर्न सकेन एउटै व्यक्तिबाट टुङ्ग्याइदिने होइन, त्यहाँ लग्न खोज्दैछन्। किन मान्छे उनकै आउँछ, चुनाव उनले गराउने हो। जस्तो यही संविधान पनि हेर्नु भने खै संविधानमा विमति त कसैको देखिन्न, दरलाई यत्रो सत्वश्राप गरे, संविधानको बचाउको निम्ति त सुशीला पनि त्यत्तिकै कराएको सुनिन्छ। संविधान च्यात्ने काममा पनि सबै एकजुट दलहरूले पनि त्यसलाई च्यातेरै दण्डहीन किसिमले अगाडि बढेका थिए। त्यो संविधान कानुन कहीँ काम गरेका थिएन, यिनका मान्छे कहिल्यै कारवाही भएनन्, जति घोटाला गरे पनि दण्डित भएनन्। त्यो त संविधान कानुनको उल्लङ्घनै थियो। सुशीला ऐन प्रावधानै नभएको प्रधानमन्त्री बन्दिन्, उनले पनि धोती न टोपी राखिन् संविधानलाई। त्यस कारणले संविधान यिनी कोही पनि नमान्ने, मानेका पनि छैनन्। तर व्यवस्थाको सारलाई जोगाउनु पर्यो नि त, त्यो जोगाउनुको निम्ति संविधान छ त भन्नु पर्यो। अनि यो व्यवस्था यताउति तलबितल नहोस् भनेर यिनले संविधान संविधान गरिरहेछन्। त्यस कारणले यो सारभित्र गएर हेर्ने मान्छेले यो प्रत्यक्ष कि अप्रत्यक्षका कुरा गर्दैन, सङ्कटको गहिराइमा जान्छ। होइन भने यिनले यही चाहिँ कमजोर चेतनालाई प्रयोग गरेर अर्को चाहिँ षड्यन्त्र, अर्को द्वन्द्व, अर्को दुर्घटना गराउन खोजिरहेछन्। मलाई लाग्छ यस्तै केही नयाँ मुद्दाहरू राखेर यिनले चाहिँ भोलि अर्को मुठभेड गराउने हो, होइन, सडकमा ल्याउने। जस्तो बोलिरहेछन् केही मान्छे नबुझेरै बोलिरहेछन्, जस्तो सुशीला प्रधानमन्त्री हाम्रो माग होइन, त्यो जेन्जी भन्नेले भनिरहेछन्, हाम्रो यो मुद्दै थिएन भनिरहेछन्। उनी सडकमा आउने होलान्, वातावरण त बनाइदिनु पर्यो नि, होइन, उनले बुझ्दैनन्, वातावरण बनाइदिनु पर्यो। जस्तो अर्को एउटा जेन्जी भन्ने जो नयाँ चाहिँ उत्पत्ति भयो होइन, त्यो चाहिँ एनजिओ बारबारा फाउन्डेसनको आडमा, त्यो जेन्जीले सुशीलालाई प्रधानमन्त्री नबनाएपछि मारिदिन्छु काटिदिन्छु गर्यो, सुशीलालाई घोषणा गरेर गए, खुट्टामा ढोगे।
खुट्टामा घबलगै ढोक गरे,
अनि प्रधानमन्त्री हुने बित्तिकै तिनी के भन्छन्, राजीनामा देऊ। किन त्यो राजीनामा दियो भने राजीनामा माग्या होइन, भोलि वितण्डा मचाउन बीजारोपण त गर्नु पर्यो नि त, होइन।
त्यति मात्रै कहाँ गरेर उनी
भोलि हिंसा भट्काउन एउटा बीज त रोप्नु पर्यो, उनले बीज रोपाइदिए, हामी सुशीला मान्दैनौँ, राजीनामा दिए, होइन। अथवा यो खेल हो, मान्छेलाई बल्झ्याउने र चाहिँ चारैतिर त्यो चाहिँ दर्जनौँ ढडिया विदेशीले थापेर बसेका हुन्छ, यहाँबाट रुष्ट मान्छे फुत्किन्छ, अर्को ढडियामा फस्छ।
अब नि जस्तो यसको सार कुरो नि अघि यहाँले सुरुवातमा भन्नुभयो, पटक पटकको आन्दोलन चाहिँ लगभग यहाँको भाषाअनुसार सम्झौतामै टुङ्गिएको छ, चाहे 7 साल होस्, चाहे 46, चाहे 62 63, चाहे 82। यो नेपाली जनताले यसलाई तार्किक निष्कर्षमा पुर्याउन खोज्दा त्यत्रो जनधनको क्षति हुँदा, रक्तपात हुँदा पनि किन कुनै आन्दोलन पनि तार्किक निष्कर्षमा पुगेर नेपालीको आन्दोलन बन्न सकेको छैन? कहाँ छ बाधा, कहाँ छ?
होइन, यस्तो छ अहिलेसम्मको समस्या के हो, नेपाली लाग्यो, राम्रो मनले लाग्यो, राम्रो निम्ति बलिदान पनि गर्यो। माओवादीका नाम्ति मर्ने मान्छेहरू त्यो उत्पीडनको अन्त्य होस्, मजदुर किसानको चाहिँ सत्ता होस् भनेर मरेका हुन्, होइन। दुनियाँलाई लुटौला भन्ने मर्या त होइन नि त। तर उनले त्यो बुझेनन्। नेपालीहरूले के बुझेनन् भन्छ भने हाम्रो समस्या हाम्रो दृष्टिकोणमा, हाम्रो विचारमा जो आयातित छन्, यो व्यवस्था, यसको मोडेल अथवा चाहिँ राज्यको नव औपनिवेशिक चरित्र, यो सुगौली सन्धिपछि समस्याको जरो यहाँ हो, यसलाई नउल्टाइकन हामीले भनेको कुरामा हामी पुग्न सक्दैनौँ भनी नबुझ्नु नै होइन यो समस्याको कारण हो। त्यस कारणले लगानी गर्यो, बलिदान त गर्यो, तर कहाँ गर्यो? यिनकै निम्ति गरिरहेछ। निष्कर्ष त्यस्तो क्या, यिनकै निम्ति
यो जनताको दोष छ कि छैन? यहाँ पटक पटकको आन्दोलनमा जनताको भूमिका चाहिँ मर्ने मात्रै भयो के?
होइन। जनताको दोष एउटा हो, जनताको दोष एउटा हो। जनताको दोष नियतपूर्वक जनताको दोष केही पनि छैन, उसले जे बुझ्यो त्यही गरी हिँडेको छ। तर उसको समस्या के हुन्छ भने 7 सालदेखि यत्रो घटनाहरू भएका छन्, यत्रा डरलाग्दा हत्याकाण्ड भएका छन्, काहीँ छानबिन भएको छैन, यसरी मान्छे उठाइएका छन्, यसरी मारिएका छन्, यो सबै चिज किन भयो, कसले गर्यो, के को निम्ति हो, होइन? पटक पटक प्रजातन्त्र भन्छन्, परिवर्तन भन्छन्, मान्छे मराउँछन्, सुधार केही पनि हुँदैन, यसको कारण के हो, त्यो गहिराइमा जान कोसिस गरेन। मान्छेको समस्या त्यो अनुभव गरिसकेपछि त त्यसबाट सिक्न कोसिस गर्नु पर्यो नि। सिक्ने कोसिस नगर्नु नेपालीहरूको समस्या हो।
अहिले पनि जस्तो मलाई के स्मरण हुन्छ भने 62-63 को आन्दोलन सफल भइसकेपछि डाक्टर बाबुराम भट्टराई र प्रचण्ड जसरी सार्वजनिक भए त्यति बेला नेपाली जनताले प्रचण्ड र बाबुराम बाहेक अर्जुन दृष्टिमा कोही पनि देखेनन्। यी भनेका हाम्रा भाग्य विधाता हुन्, यीबाट हाम्रो मुलुक कायापलट हुन्छ। अहिलेसम्म यी दुईजना अथवा माओवादी पार्टी नहुँदा देश सबै ठाउँबाट अवरुद्ध भएर भन्ने नेपाली जनताको प्रत्येकको मनमनमा थियो र माओवादीले त्यही अनुसार भोट पनि हाले। तर 70 सालसम्म आउँदा सबै भताभुङ्ग भयो। त्यसपछि फेरि 74 सालमा दुईटा कम्युनिस्ट पार्टी जोडेपछि यो त कम्युनिस्टहरू एक नभएर पो रहेछ, अब एउटा आशा छ यिनीहरू आएपछि हुन्छ भन्यो, फेरि त्यो पनि भएन। अनि त्यसपछि चाहिँ काङ्ग्रेसलाई फेरि ठुलो पार्टी बनाए, काङ्ग्रेसबाट पनि केही भएन। हुन त काङ्ग्रेसलाई 15 सालमा पनि बनाए, 48मा पनि बनाए, 56मा पनि बनाए, पटक पटक धोका भयो। काङ्ग्रेसबाट पनि भयो, एमालेबाट पनि भयो, माओवादीबाट पनि भयो, फेरि वैकल्पिक भनेर ल्याए। यो कुनैबाट पनि पार पाउन किन सकिँदैन? जनता चाहिँ आशाले पुलकित भएर चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ र फेरि वर्ष दिन नपुग्दा नपुग्दै 5 वर्ष नपुग्दा नपुग्दै धारे हात लाउने अवस्था पुग्छ। यस्तै हो नेपालीको जिन्दगी। अब
हो, नबुझ्दासम्म यस्तै हो। मैले भने नि 4-5वटा कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो हामीले हेराइ बदलौँ। कुनै पनि चिजलाई हेर्ने जो दृष्टिकोण हुन्छ पहिले त्यो हामी त्यो बदलौँ। जस्तो एउटा उदाहरण मात्रै दिन्छु। हामीले प्रजातन्त्रलाई कसरी हेरिरहेका छौँ? उनको स्कुलिङ के हो भन्छ भने दल खोल्ने, दलहरूका बिचमा चुनाव गर्ने, धेरै सिट वा बहुमत ल्याउने सरकार चलाउने, अर्को प्रतिपक्ष भन्ने त्यसको विरोध गर्ने। प्रजातन्त्र यही होइन।
हो।
अब यो दृष्टिकोण बदल्नु पर्यो। हामी कहाँ जानु पर्यो? प्रजातन्त्र भनेको मान्छेको खुसी जीवन, सुखी जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन, सुरक्षित जीवन हो। अब हामी यो दृष्टिकोण बदल्ने हो भने यिनको प्रजातन्त्रमा हामी फस्दैनौँ। अब यिनको भाष्यमा गयौँ भने त हामी त यिनकै वरिपरि घुम्ने हो। त्यस कारणले पहिलो हेराइ बदलौँ। जसरी हर चिजलाई हेरिरहेको छौँ हेराइ बदलौँ, नम्बर 1। दोस्रो मेरा कुरा के भन्छ भने विचारमा स्वदेशीपन हुन्छ र देश काम लाग्छ। अहिले जति पनि विचार, चाहे कम्युनिस्ट विचार, चाहे चाहिँ गैर कम्युनिस्ट विचार, चाहे पुँजीवादी, चाहे काङ्ग्रेसका प्रजातान्त्रिक समाजवाद, कसैका बहुदलीय जनवाद, नौलो जनवाद, यिनी नेपाली समाज, नेपालको परिप्रेक्ष्य, नेपालको सन्दर्भ, यहाँको प्रकृति हेरिकन यहाँको मान्छेले विकास गरेको होइन। यिनी सबै विचारहरू युरोप केन्द्रित हुन्। युरोपियनहरूले आफ्नो त्यस बेलाको युरोप, त्यो युरोपमा त्यस बेलाका अन्तर्विरोध, द्वन्द्व, सामाजिक सम्बन्ध र तिनबाट छुटकारा पाउन आफ्नो ढङ्गले खोजेका समाधान लेखनी उनको हो। उनले त युरोप हेरिकन लेखे, नेपाल हेरिकन त होइन। ती विचार हामीलाई काम लागेनन्, तिनले नेपाल सम्बोधन गर्दैनन्। त्यसकारणले हामी स्वदेशी विचारमा जानु पर्यो। हाम्रा सभ्यता, संस्कृति, समाज, परम्परा, मूल्य, मान्यता यत्रो सारा विशाल चिज छ, प्रकृति छ, एक खालको माटोको बनावट छ, वन वनस्पति एक खालका छन्, होइन? यो सबै हेरिकन हाम्रो विचार कस्तो हुनुपर्ने, हाम्रो राजनीतिक विचार, आर्थिक विचार अथवा विकासको नीति, हाम्रो सुरक्षा, स्वास्थ्य, शिक्षा आदि इत्यादि, हामी त्यहाँ गएनौँ। यो आयातित चिजले हाम्रो देश चिनेन। दोस्रो समस्या एउटा हाम्रो हेराइमा चाहिँ दोष छ। हेराइ दृष्टिकोण हाम्रो उनको चाहिँ आँखा बोकेर हामी उनको चस्मा लगाएर हामी अगाडि बढिरहेछौँ। दोस्रो, हामीसँग अगाडि बढ्ने आफ्नो विचारै भएन, आफ्नो पनि केही पनि भएन। तेस्रो समस्या यो दोस्रो कृत्य सुगौली सन्धि छ 1816को। यसपछि नेपालको राज्य प्रणाली यहाँका मान्छेको हातमा छैन। नव औपनिवेशिक राज्य प्रणाली हो, विदेशीहरूले चलाउँछ, यिनीहरू सबै गुलाम हुन्। र त्यस्तो खालको जो संरचना बनेको छ त्यो मान्छेको कुरा मात्रै होइन, त्यस्तो खालको स्ट्रक्चर पनि बनाइएको छ जसले विदेशीको सेवा गर्छ। र त्यो मात्रै होइन, त्यसपछि त यिनले चाहिँ गराउँदै गएका सन्धि सम्झौतादेखि लिएर सारा चिजले यहाँको मान्छे त न सरकार मन्त्रालय चलाउन सक्ने न देशको विकास गर्ने ठाउँमा पुग्यो, सन्धि सम्झौता छन्। यो नव औपनिवेशिकता जालो नतोडिकन होइन हामी केही पनि गर्न सक्दैनौँ। त यो मूलभूत चिजमा नगइकन निकास आउँछ कसरी? त यिनका एजेन्डामा घुमेर यिनले त यो सबै चिज जसो दृष्टिकोण पनि उनकै, विचारधारा पनि उनकै, मूल्य मान्यता उनकै, व्यवस्था प्रणाली उनकै, मोडेल उनकै, होइन? अनि राज्यको नव औपनिवेशिकता पनि यथावत राखिकन उनले जो एजेन्डामा मान्छेलाई घुमाउनु खोजिरहेका छन्, मान्छे त्यहाँ फसिरहेछ। हामी त उनको निम्ति लडिरहेछौँ। जस्तो उनले बिचमा यो क्रान्ति र परिवर्तन भने के हुन्छ भने, यो त मैले भने नि उनका अगाडि एउटा गत्यावरोध आउँछ। जस्तो एउटा उदाहरण 7 साल, म सोच उदाहरण 7 सालमा प्रजातन्त्र कसरी आयो, के हो त्यो त भन्छ भने इन्डियामा नेहरूको सरकार आयो होइन, अङ्ग्रेजहरू गए, नेहरूले राणा चिन्दैन थियो, नेहरूले काङ्ग्रेस चिनेको थियो होइन, उनको निम्ति जन्माइएका मान्छे काङ्ग्रेस चिनेको थियो। त्यस कारणले मोहन शमशेरलाई धम्काएर नेहरूले के हो भने काङ्ग्रेसलाई पनि सरकारमा लैजा, यो त हाम्रो मान्छे हो। अनि मोहन शमशेरले काङ्ग्रेसलाई पनि सरकारमा हाले प्रधानमन्त्रीत्वमा, त्यसलाई यहाँको मान्छेले प्रजातन्त्र भन्छ। अब काङ्ग्रेस सरकारमा जाने कुरो हाम्रो निम्ति प्रजातन्त्र बन्छ, त्यो उनको भाष्य हो होइन। अब त्यसपछि चाहिँ तपाईँको अब त्यसपछि 46 साल देख्यौँ, दरबार हत्याकाण्ड देख्यौँ, माओवादी युद्ध देख्यौँ, कसको निम्ति हुने हो?
यो सबै चाहिँ डिजाइन अन्तर्गत थिए है।
सबै डिजाइन हो सबै। जस्तो दुईटा कुरा ख्याल गर्नुपर्छ, एउटा विदेशीहरूको निम्ति काम गर्ने दौरानमा कुनै अवरोध आयो भने त्यसलाई खोल्नको निम्ति उनले दलीय आन्दोलनको नाटक गर्छन्। जस्तो 7 सालको प्रजातन्त्र त्यही हो, त्यो दिल्लीको गत्यावरोधलाई खोल्ने एउटा तरिका हो। काङ्ग्रेसलाई सामेल गरिदियो उसको काम हुने भयो होइन।
तर हामी किन विवश छौँ त? हामी आफ्नो खुट्टामा उभिएर, आफ्नो अपनत्वमा उभिएर आफ्नो मुलुकको आफै परिवर्तन गर्न हामी सक्षम किन छैनौँ?
होइन, सक्षम छौँ, तर मैले भने नि हामी जतातिर सोच्नु पर्ने त्यो सोचमै हामी गइरहेको छैनौँ क्या। नेपालीको समस्या कुनै पुस्ता अहिलेसम्म गएन।
कुनै पुस्ता पनि गएन। 7 साल यता, 7 साल अगाडि चाहिँ थियो
7 साल अगाडि यस्तो थियो, जस्तो त्यो राम्रो नराम्रो म त्यहाँ जान चाहन्न। सुगौली सन्धिभन्दा अगाडिको कुराहरू छु मैले, राम्रो पनि हुन्छ, आफ्नो सोच मौलिक सोचमा राम्रो नराम्रो दुवै हुन्छ नि, राम्रो थियो नराम्रो पनि थियो, तर त्यो आफ्नो थियो, त्यो सकारात्मक पाटो थियो होइन।
त। हामी लिच्छवी कालमा, किराँत कालमा त नेपाल स्वर्णयुग थियो भनेर पढ्छौँ त।
आफ्नो हो दाइले आफ्नो दिमागले सोध्थे मान्छेहरूले। जस्तो चाहिँ भीमसेन थापाको पालासम्म पनि त्यही थियो। सुगौली सन्धि अगाडि यहाँको मान्छेले राम्रो सोध्थ्यो नराम्रो सोध्थ्यो त्यो छुट्टै कुरा, तर सोध्थ्यो आफ्नो दिमाग, त्यो विदेशी दिमागले सोध्दैन थियो।
आफ्नो दिमागले सोध्थ्यो, सञ्चालित थिएन, स्वचालित थियो त्यो।
हो, त्यो स्वचालित थियो, त्यो हो मौलिकता होइन। त्यो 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 धरातलमा हामी नफर्किकन यो लडाइँ चाहिँ तपाईँको टुङ्गोमा जाँदै जाँदैन होइन।
सम्भव छ हामी फेरि त्यहाँ फर्किन सोचको हिसाबले है।
सम्भव छ त यो सबैबाट सिकेर सम्भव बनाउनु सम्भव किन छैन? संसार यसरी जाग्यो। अफ्रिकाको तपाईँ यत्रो कथा आइरहेछ, हामीभन्दा गए गुज्रेका भनेका देशहरू आज चाहिँ अफ्रिकाका तपाईँको आदर्श बनेर चाहिँ अगाडि आइरहेछन्, अफ्रिकालाई स्वर्ग बनाइरहेछन् होइन। अफ्रिका सक्छ, हामी किन सक्दैनौँ? किन त्यो हाम्रो यो स्कुलिङले, हाम्रो अबुझपनाले हाम्रो आफ्नो आत्मविश्वास टुटाइदिएको छ। हामीले आफैमाथि विश्वास गर्न सकिरहेका छैनौँ अहिले।
तर हामी त्यहाँ पुग्न अझै कति क्षति बेहोर्नु पर्ने त? हेर्नुहोस् त, वर्षेनी हामी आन्दोलनका नाममा, परिवर्तनका नाममा मान्छे मरिरहेछौँ, शहीद बनाइरहेछौँ। कहिले 17,000 मरेको छ, कहिले 19जना मरेको छ एकै दिन, कहिले 74जना पुगेको छ, कहिले जनआन्दोलनका नाममा मरेको छ। यो चाहिँ कहिलेसम्म गुमाइराख्नु पर्ने त ज्यान?
भने यस्तो हो, अब जस्तो मान्छेले, नेपालको मान्छेले समयमै बुझ्यो, यो देख्दा देख्दै देखेर सबै सिक्यो, अनुभवबाट सबै सिक्यो। किन ज्ञान भनेको अनुभव हो। ज्ञान भनेको अर्काले लेख्या पुस्तक पढेर ज्ञान आउँदैन। ज्ञान भनेको आफ्नै अनुभवबाट जे अनुभूति हुन्छ त्यसबाट आउने चिज हो। त्यसलाई संश्लेषण गर्नु पर्यो। यो बाटोमा गयो भने मान्छेले अहिले कल्पना गरे भन्दा थोरै ठुलो नोक्सानी, नोक्सानी त हुन्छ नै, देश त भत्किसक्यो, भत्काइसक्यो यिनले देश त। त्यस कारणले अब सामान्य नोक्सानी नभइकन त यसको निकास निस्कन। तब यो कुरो सबै नेपालीले बुझ्यो भने यिनी सबै भाडाका अपराधी हुन्, यिनले बोकेका चिज सबै गुलामी हुन् होइन, चाहे प्रजातन्त्र, चाहे विकास, चाहे अर्को नाटक जन मानव अधिकार, चाहे व्यक्ति स्वतन्त्रता, यिनी विदेशी भाष्य हुन्। यहाँबाट मुक्त भयो भने विश्वको समग्र भूराजनीतिले के भन्छ भने यिनको जरो उखेल्न चाहिँ धेरै समय लाग्दैन र धेरै मेहनत पनि गर्नु पर्दैन। हामीले त हेरिरहेको छौँ, जस्तो अफ्रिकामा बुर्किना फासो, मैले भने नेपालभन्दा गए गुज्रेका देश भने मैले Burkina Faso, Mali, Gabon, Niger, एउटा लहर त देखियो नि त्यहाँ। खै त त्यहाँ तिनी देशभक्त सेनाहरूले विद्रोह गरे, पश्चिमा सेना थियो, सारा पश्चिमा कम्पनीहरूले देश कब्जा गरेका थिए अरे, सबैलाई बाहिर जाऊ, बाहिर जाऊ, चेतावनी दिए, अल्टिमेटम दिए, समय सीमा दिए, खुरुक्क बाहिर निस्के। त्यो पश्चिमा लड्न किन सकेन?
उनीहरूले त ठुलो पीडा भोगेर आयो नि त यहाँसम्म। आजसम्म पश्चिमाले त उनीहरूलाई कति हेप्नु हेपेको थियो र पो उनीहरू आए त्यहाँ।
होइन होइन हो, अब नेपाली कति हेप्ने? मैले भने नि नेपाली त कम हेप्या त छैन नि त। जस्तो यस्तो गोलचक्रमा खेलाइयो, ए झनै झनै एक तिहाई जनसङ्ख्या विदेश निस्क्यो, योभन्दा के के भोग्ने? ऊ हेर्नुहोस् यसरी बिग्रो नि नेपाली, बिगाडिदिए। ऊ युएईले चेतावनी पत्र जारी गर्यो नि, नेपाली भनेपछि भिसा नदिने भए, नेपाली भनेपछि नेपाली पासपोर्ट विश्वासै नगर्ने भयो दुनियाँले, अपराधीकरण यो स्तरमा पुर्याए। अनि उहाँबाट लास कि लास फर्केर बागसमा यहाँ चाहिँ घर फर्किन्छन्। योभन्दा भोग्ने भने के? भोग्ने भनेको के?
यहाँबाट वैदेशिक रोजगारको नाममा यहाँबाट महिलाहरू लाखौँको सङ्ख्यामा पठाइरहेछ, सारा आफ्नो अस्मिता चाहिँ तपाईँको बेचिरहेछन्, गुमाइरहेछन्, साँझ बिहान भात खानुको निम्ति, बच्चाहरू पाल्नको निम्ति। योभन्दा चाहिँ भोग्ने भने के? मान्छे हो भने योभन्दा ठुलो दुर्गति हुन्न, मृत्यु पनि योभन्दा बोझिलो हुँदैन, होइन? यो त अस्मिता गयो नि त, आफ्नो त अस्तित्व गयो, अपनत्व गयो, स्वत्व सारा गयो, मान्छे त बेचिसक्यो यहाँ। मर्दाखेरि त एउटा ज्यानै जाने न हो, अस्तित्व जाने त होइन।
हो
यो पनि बुझ्दैन भने मान्छेले क्षति बेहोर्नु
यही कुरालाई मध्यनजर राखेर 1997 अथवा 1997 देखि 2012 सम्म जन्मेका युवाहरूले विद्रोहको उद्घोष गरे। त्यो विद्रोहबाट केही होला भन्ने सोचेका थिए, फेरि अहिले पनि त्यो नेपाली जनताको भागमा परेन, फेरि बाहिरै पर्यो, फेरि नेपाली जनताले त्यसलाई उपभोग गर्ने अवस्थामा पुगेनन्, फेरि धोका भयो। अहिले पनि सक्कली जेन्जीहरू जो यसको विरोधमा शङ्खघोष गरेका थिए उनीहरू कि आर्यघाटमा पुगे कि अस्पतालमा छन् कि घाइते अवस्थामा देखिन्छन्। अहिले अस्ति सिंहदरबारमा पनि ती सक्कली जेन्जीहरू असली जेन्जीहरू लखेटिएको कुरा यहाँलाई पनि थाहा छ। किन भयो त फेरि यस्तो? यो पुस्ता समेत अहिले आन्दोलनबाट चाहिँ विमुख भएर धोका भएर रन्थनिरहेछ।
होइन। यसमा दुईवटा पाटो हेर्नुपर्छ। हेर्नुहोस् है, जस्तो यो संसारभरि जो देखिरहेको छौँ नि अहिले जेनजीको नाममा अहिले पछिल्लो चरण, योभन्दा अगाडि कलर रिभोल्युसन, कतै अरब स्प्रिङ, विभिन्न नामबाट यिनी खेले, अहिले जेनजी भनेर आएका छन्। पहिलो कुरो त के हो भन्छ भने उनले जो कुनै उमेरको वर्गीकरण गर्छन्, समाजको वर्गीकरण गर्छन्, जातिको वर्गीकरण गर्छन्, हामी त्यो कन्सेप्टमा परि फस्न हुँदैन। पहिलो कुरा उनको समाजशास्त्र साह्रै डरलाग्दो छ। उनको समाजशास्त्रले मान्छेलाई सिद्ध्याइ नै दिन्छ, समाज सिद्ध्याउँछ, परिवार सिद्ध्याउँछ, मान्छे सिद्ध्याइन्छ, पहिलो कुरा। त्यस कारणले शब्द चयन पनि कसरी गर्ने भन्ने कुरामा हामीले बुद्धि पुर्याउनुपर्छ, होइन? जस्तो युवा भनेको त हाम्रै आफ्नै परिभाषा पनि त होला, हाम्रो आफ्नै दृष्टिकोण पनि त होला। त्यो उमेर समूहलाई हामी आफै छुट्याउनु, उनले एउटा कन्फ्लिक्टको कोणबाट उनले चाहिँ जेनेरेसनको वर्गीकरण गरे हुन्छ, पहिलो कुरा। अर्को अहिले हामीले जे देखिरहेको छौँ त्यसको दुइटै पाटो हेर्नुपर्छ भन्छु मैले। यसको नकारात्मक पाटो मात्रै छैन, जो हामीले नेपालमा देख्यौँ नि, विध्वंस मात्रै छैन। एउटा यो के हो भन्छ भने जुन चिज संसारभरि यिनले प्रयोग गराएर आफै पनि प्रयोग गरे, जस्तो यो प्रजातन्त्र, विकासको यो मोडेल, समाजका यिनका नीति, होइन, परिवारप्रति यिनका नीति, नवोदारवाद, खुल्लापन, व्यक्ति स्वतन्त्रता आदि इत्यादि मानवाधिकार जे प्रयोग गरे त्यसले यिनीहरू पनि सिद्धिन थाले। सुन्नुहोस् है, त्यो पाटोलाई अलि राम्ररी बुझ्नुपर्छ। यिनीहरू सिद्धिन थाले, अर्को दुनियाँ सर्लक्क यिनको विरुद्धमा गयो र यो 500 वर्ष यताको यिनको मूल्य मान्यता संसारले अस्वीकार गर्न थाल्यो। त्यस कारणले त्यसलाई बचाउनुको निम्ति त्यो सङ्कट, उनीभित्र आएको सङ्कटबाट पार पाउनुको निम्ति यिनले अरू देश गिजुल्न सुरु गरे। किन यहाँ त उनको अस्तित्व बचाउनु पऱ्यो नि, यहाँ त जोगाउनु पऱ्यो। जस्तो त्यो प्रवृत्ति त विश्वभरि फैल्यो अहिले, ऊ चाहिँ ब्रिक्स आयो, एससिओ आयो, सारा दुनियाँ चाहिँ तपाईँको आफ्नो व्यवस्था प्रणाली, आफ्नो चाहिँ तपाईँको के अरे चाहिँ शासन प्रणाली, आफ्नो विकासको मोडेल, स्रोत साधनहरूको आफै उपयोग, यो विदेशीलाई किन बेच्ने, यहाँ दलालहरूलाई एउटा भाषी सिकाएको थियो नि, बिजुली बेचेर धन कमाउने रे। त्यो पानी यहाँ सदुपयोग गर्ने कुरा गर्दैन उनीहरूले। दलालले के भन्छ, बिजुली बेचेर धन कमाउने भन्छ। त्यो बिजुली नेपालको विद्युतीकरण गर्नुको निम्ति उपयोग गर्ने भन्दैन, ऊ नदी बेच्न लाग्छ, होइन?
एउटा रिसर्चले देखाएको छ कि नेपालमा हामीले प्रति युनिट एक युनिट बिजुली बेच्यौँ भने नेपालीले 86 सेन्ट चाहिँ कमाउँदो रहेछ। नेपालमा त्यो चाहिँ फाइदा हुँदो रहेछ। यहाँ नेपालमा प्रयोग गऱ्यौँ त्यो एक युनिट बिजुली, विदेशलाई एक युनिट बिजुली बेच्यौँ भने जम्मा 6 सेन्ट फाइदा हुँदो रहेछ, 80 सेन्ट त हाम्रो गइरहेछ कि बाहिर। यो किन हुँदैन? यो रिसर्चले देखाएको कुरा हो, यो जलस्रोतका विज्ञहरू नै भन्नुहुन्छ यो कुरा।
बाहिर गइरहेको होइन भने यहाँ त यस्तो गरिरहेको छ नि तपाईँ, हो त्यही पानी त्यही बिजुली सुन्नुहोस् है, यहाँबाट तपाईँको 6 रुपियाँमा बाहिर बेच्छ इन्डियालाई, र त्यही बिजुली उसबाट 12मा किनिरहेको छ, होइन?
12 रुपियाँमा किन्छ, अनि कहाँ फाइदा छ? हामीले बिजुली बेच्यौँ भनेर।
होइन, लुट्ने, देश लुटाउने नै यिनको स्कुलिङको कुरा गर्दैछु हो। यो डेमोक्रेसी के हो, विकास के हो, हामी यही चिजमा गइरहेको छैनौँ क्या। जस्तो यिनको विकास के हो, 6 रुपियाँमा बिजुली बेच्ने आफूले उत्पादन गरेको, अनि त्यही बिजुली 12मा किन्ने, त्यो भने त विदेशीलाई चाहिँ तपाईँको नेपाल लुटाउने हो।
हजुर,
किन त्यसो गर्छन् त भन्दाखेरि सत्ता विदेशीको हो। यही चिज मान्छेले बुझिरहेको छैन। विदेशीको निम्ति काम हुन्छ। जस्तो 7 साल यता हेर्नुहोस् न, तपाईँको 7 सालपछि के सुन्छ, भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डक सम्झौता, इन्डियनहरूलाई के अरे चाहिँ वंशजको नागरिकता, होइन?
अहिले फेरि राष्ट्रपतिले नागरिकता प्रमाणीकरण गरिरहेको छ।
अनि चाहिँ 19वटा ठाउँमा चाहिँ इन्डियन सैनिक पोस्ट, अनि त्यसपछि 47 सालपछि आउनुहोस् लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, माओवादी युद्ध, दरबार हत्याकाण्ड, होइन, लुटै लुट, अनि त्यसपछि 63 पछि आउनुहोस् विदेशीलाई नागरिकता, होइन, हुँदै हुँदै अस्ति चाहिँ एमसिसी, एसपिपी, देश कहाँ घुम्या छ?
एमसिसी
देश त विदेशी एजेन्डामा घुम्या छ। खै त राष्ट्रिय बहस चाहिँ नेपाल बनाउने कुरा, नेपाली बनाउने कुरामा कहिले चाहिँ दलहरूको बिचमा बहस भयो, कहिले छलफल भयो, मन्त्री परिषदमा कहिले एजेन्डा गरायो? यसो कुरो किन हुन्छ? यति पनि सोध्न सक्दैन यहाँको मान्छेले, किनभने विदेशी सत्ता हो यो। मैले भने नि सुगौली सन्धि यता राज्य सत्ता विदेशको कन्ट्रोलमा छ, उसले विभिन्न सन्धि सम्झौताहरू गाँजेको छ। सन्धि सम्झौता कहाँसम्म गराएको छ भन्छ भने त्यो सबै जालो तोड्नुपर्ने छ। यहाँ लडाइँ कहाँ छ होइन? सन्धि सम्झौता के छ भन्छ भने जस्तो नेपालले सार्वजनिक क्षेत्रमा लगानी गर्न राज्यले पाउँदैन, अथवा शिक्षा, स्वास्थ्य, खानेपानी जो आम जनताका सरोकार मुद्दा हुन् त्यहाँ राज्यले लगानी गर्न पाउँदैन। त्यो नीति बनाए, सम्झौता गराए, अनि त्यसपछि सुरु भयो निजीकरण। राज्यले लगानी गर्न नपाएपछि त के भयो? त्यो त बन्नु पर्यो नि त, माफियाकरण सुरु भयो। अनि उसको अर्को चाहिँ सम्झौताले के भन्छ, उसले विदेशीले जुन क्षेत्रमा ऋण दिन्छ त्यो शर्तअनुसार दिन्छ र जुन क्षेत्रको निम्ति ऋण लिन्छ त्यो संरचना उनले दिने ऋण दिनेहरूले बनाएअनुसार संरचना बदल्नुपर्छ। तेस्रो कुरो के गर्छ उसले, हामीसँग भएका हाम्रो विकास हुने स्रोत साधनमा उसले ऋण दिँदैन। तपाईँको जस्तो भौतिक पूर्वाधार, एयरपोर्टको निम्ति, बाटोघाटोको निम्ति अरबौँ खरबौँ सारा पैसा त्यहीमा त खर्च भइरहेछ। खै त कृषिमा चाहिँ विदेशीले ऋण दिन्छ होइन? हाइड्रो 25 मेगावाट बिजुली निकाल्न विदेशीले ऋण दिन्छ, पर्यटनमा दिन्छ, पशुपक्षीमा दिन्छ, हामीसँग भएका स्रोतमा दिँदैन। किन? हामीलाई उठ्न दिँदैन। थचारी राखेपछि ऋणको भारी बोकाइराख्ने, उठ्न नदिने भएपछि कज्याउन पाइयो। अनि यिनी सम्झौताको जालो नतोडिकन नेपालको विकास हुन्छ, यथास्थितिमा प्रजातन्त्र प्रजातन्त्र लोकतन्त्र गरेर नेपालको विकास हुन्छ, हामी कहीँ पुग्छौँ?
अस्ति सामाजिक सञ्जालमा एउटा कार्टुन देखाएको थिएँ क्या, त्यो बडो मर्मस्पर्शी यहाँले भनेको कुरो जस्तै कि एउटा खुट्टा नभएकोलाई टेक्ने बैशाखी चाहिँ दिन्छ, दिँदो रहेछ अनि मक्ख पर्छ, तर त्यो अर्को खुट्टा काटेर लगिसकेको हुन्छ, दुइटै बैशाखी टेक्ने बनाइदिइसक्दो रहेछ क्या विदेशीले, पश्चिमाले।
हो,
एउटा खुट्टा छैन हाम्रो, माया गरे जस्तो गरेर बैशाखी पनि दियो, त्यो बैशाखी टेक्दाखेरि अर्को खुट्टा पनि काटेर लगिदिएपछि दुइटै अपाङ्ग बनाइदिँदो रहेछ भने हामीलाई अपाङ्ग बनाउने काम मात्रै हुँदो रहेछ होइन?
बिल्कुल अपाङ्ग। यो त अफ्रिकामा नेल्सन मण्डेलाको एउटा प्रसिद्ध कहावत छ नि, अङ्ग्रेजहरू आए हाम्रो हातमा बाइबल थमाए, प्रभुको चाहिँ ध्यान गर भने, आँखा चिम्म गर्न भने, हामी आँखा चिम्लियौँ, हामीले आँखा खोल्दाखेरि त हाम्रो देश त ब्रिटिसहरू त्यो यिनको खेल, यो एनजिओ आइएनजिओ सबै त्यही हो।
हो, त्यो यिनीहरूको थ्योरी रहेछ।
जस्तो अहिले सुशीलाको सरकार बनाएको छ नि, एनजिओ सरकार माने एउटा चिज देखाउने, प्रलोभन एउटा देखाउने, जस्तो युएसएड, नेज, के अरे ओपन सोसाइटी फाउन्डेसन, बाहिर हेर्नुहोस् त बारबेरा फाउन्डेसन बाहिर के भन्छ, प्रतिभाको चाहिँ तपाईँको उ गर्ने, पुरस्कार दिने, कहाँ गर्ने, नाटक मिसन यस्तो आपराधिक हुन्छ नि यिनको, यति आपराधिक मिसन हुन्छ, सबै सिधाइदिने।
अहिले त बारबारा फाउन्डेसन भन्ने सबै पनि
त्यस कारणले अब यो संरचनाभित्र जस्तो एजेन्डामा कुदेर कोही कहीँ पुग्दैन। मेरो चाहिँ अहिले विशेष गरेर नयाँ पुस्तालाई मेरो अनुरोध, कोही कहाँ पुग्दैन, हामी जरोमै जाउँ, समस्या जहाँ छ हामी जरोमै जाउँ। यो नेपालीले बुझ्ने दिशातिर गयो भने यो लडाइँ लडाइँ होइन यो, किन यिनीहरू एकदम अप्ठ्यारोमा छन् र यो काहीँ उनले चाहिँ आफूमाथि आएको सङ्कट टार्न, मान्छेलाई बराल्न यो नाटक त गरे, यो नाटक गरे, नाटक बाहिर रूप हेर्दाखेरि हामीमाथि थोप्रिएको सङ्कट भन्यौँ, त्यो हो पनि होइन।
बाहिर जनताले त यो जस्तो यिनीहरूलाई काउछो देख्यो नि त, दलका नेताहरूले काउछो देख्यो, पुराना नेताहरूले काउछो देख्यो, हो चिलायो भनेर फाल्न खोज्यो, तर फाल्यो हामीले कस्तो ल्यायौँ त?
होइन, यिनी एक्सपायर भए, यिनले सकेनन्।
अहिले तपाईँले भनेको एनजिओ सरकारले चाहिँ समाधान कहाँ गर्छ?
हो, समाधान केही पनि गर्दैन। खै तपाईँको अब सम्पत्ति रोकै भएन, कसैको छानबिनै चाहिँ भएको छैन, खुरुखुरु सबैलाई सम्पत्ति सार्न यिनले प्रशस्त समय दिइरहेछन्। लुकाउने मान्छेले त सम्पत्ति लैसक्यो नि, अब छानबिन हुन्छ भने सम्पत्ति त सारिसक्यो, त्यो अवसर दिए यिनीहरूले। खै त्यत्रो चाहिँ तपाईँको आगजनी यताउति भयो होइन, तत्काल कुनै कारबाही अगाडि बढे होइन, पक्राउ पनि गर्दैन होइन।
छानबिन गरेर कुनै पक्राउ पनि गर्दैनन्, आन्दोलन दबाउनेलाई पक्राउ गर्दैनन्।
अहिले चाहिँ तपाईँको ऊ एउटा के आयोग बनाउने भन्ने गरिरहेको छ, त्यसले म्यान्डेटै पाइरहेको छैन।
गौरीबहादुर कार्कीको नेतृत्वमा।
अब यिनी कहाँ छन् रे मैले पाएको सूचना भन्छ भने सबै मिलाएर त्यहाँ मूल अपराधीहरूलाई जोगाउन, किन त्यहाँ त विदेशी छ, एनजिओ आइएनजिओ छ त्यहाँ त होइन, त्यसलाई जोगाउने गरी यहाँ सबै रिपोर्ट बनाइँदैछ, मेडिकल रिपोर्ट अनि आगजनी तोडफोडको चाहिँ तपाईँको रिपोर्ट बनाएर त्यसलाई जोगाउने गरी एक दुईजना चाहिँ तिनी चाहिँ हुलमुलमा मिसिएका मान्छेहरूलाई शिकार बनाउने गरी रिपोर्ट चाहियो। त्यो रिपोर्ट त्यो आयोगले मागेपछि त्यो आधारमा गर्थ्यो। यो सबै यो कस्तो खेल हो भन्छ भने कि यो कस्तो खेल हो मलाई भन्छ भने मैले भन्छ भने जस्तो हिजो सबै यही सत्तामा बसेर दलसँग मिलेर आएका मान्छे हुन्, पहिलो कुरा बुझ्नुपर्ने। अर्को हामीले यो चक्रव्यूह माओवादी युद्धबाट सिक्नुपर्छ।
हजुर,
माओवादी युद्धमा के गरे, क्रान्ति र प्रजातन्त्र दुईवटा मुद्दामा होइन, यत्रो मान्छे मारेको 20,000 भन्दा बढी, 20,000 के हजारौँ मान्छे मारे, लापता बनाए, मारे। अब बाह्र बुँदेमा आउँदाखेरि त यहाँ त क्रान्ति पनि छैन, प्रजातन्त्र पनि छैन, एजेन्डा त विदेशीका छन् 63 पछि जम्मै, जो एजेन्डा यिनले 63 पछि ल्याए यिनका घोषणापत्रमा काहीँ पनि कसैको छैन। भनेपछि यो 10 वर्षको युद्धमा बीसौँ हजार मान्छे मारे, तर यिनी कसैले एकअर्काको नेतृत्व मारे, यति कुरा पनि यहाँको मान्छेले बुझ्दैन भने त्यो मर्न लायक छ, त्यो मर्न लायक छ, त्यो मारिनेकै निम्ति बाँचेको छ भन्छु मैले क्या। यस्तो घटनाहरू भोगिरहेछ। 10 वर्ष सेनाका कुनै ठुला जर्नल माओवादीले मार्यो, माओवादीका घेरेका मान्छे पनि चाहिँ सुरक्षित सेनाले चाहिँ तपाईँको जान दिएको होइन, होइन
मलाई हिजो एकजना प्रहरीको इन्सपेक्टरबाट रिटायर भएको, उहाँको नाम तपाईँले भन्दा ठ्याक्कै मिल्न आयो, नाम मैले उहाँको उल्लेख गरेन सुरक्षाको कारणले। उहाँले के भन्नुभयो भने जस्तै दसैँ पछाडि काहीँ कुनै चौकी हान्नु छ अथवा काहीँ आक्रमण गर्नु छ भने पहिले नै सल्लाह भएको हुन्थ्यो अरे, हामी यो ठाउँमा हान्दैछौँ, तपाईँहरू चाहिँ त्यो बाटो आउँदा विचार गर्नु भनेर सेनालाई अथवा पुलिसलाई खबर आउँथ्यो अरे, सेना र पुलिसले पनि माओवादीलाई खबर गरिसकेका हुन्थ्यो अरे, यो नाटक हुन्थ्यो अरे क्या जम्मै।
होइन, बिल्कुल त्यही हो, बिल्कुल त्यो सामान्य सीमाले यत्रो छैन हो।
सत्य हो यो? म त्यस बेला झल्यास्स भएँ कि
त्यो किन सबै विदेशीले चलाएको हुन्छ? मैले भने नि यति गम्भीर छ नि, जस्तो राज्य प्रणाली विदेशीले चलाउँछ सबै, होइन, सिस्टम विदेशीले चलाउँछ। यहाँ कस्तोसम्म भयो भन्छ भने त्यहाँ त्यो बेला कस्तोसम्म हुन्छ भने माओवादीले अलि राम्रा आदर्शवादी हुन्छ नि त, नबिकेका मान्छे हुन्छ नि त त्यहाँ त, तिनीको सूचना दिई सबै मराइदिए, नेतृत्वदेखि तलैसम्म जिल्लैसम्म सबै मराइदिए। माओवादीले आफूभित्रको राम्रो पङ्क्ति त 60 सालसम्म साफ गरिसकेको थियो, पुलिस र आर्मी लगाएर मारिसकेको थियो। अब सेनाले पनि के गर्ने, सेनाले भनिरहेछन्, अहिले साह्रै देखिरहेछन्। अनि चाहिँ माओवादीलाई त्यो स्केच नक्सा बनाएर होइन, सेन्ट्री कहाँ बस्छ, हतियार कहाँ छन्, के छन् भन्ने सबै नक्सा पठाइदिने र उसलाई चाहिँ हमला। माओवादीले ब्यारेक ड्याम ड्याम कब्जा चाहिँ के उसको पावरले गरेको हो त्यो? उसको पावरले त होइन नि त। अझ त्यो दिन कतिपय ब्यारेक हेर्नुहोस्, त्यहाँको मुख्य मान्छे बिदा लिएर बस्या हुन्छ, बिदा लिएर बस्या हुन्छ
मङ्गल सेनमा आक्रमण हुँदा, अछामको मङ्गल सेनमा आक्रमण हुँदा पछि हेर्न जाँदा माओवादी तर्फबाट मरेका जम्मै विदेशी अनुहारका थिए।
होइन। आए त्यही बेला चर्चामा आएको हो, त्यहाँ विदेशी पनि आएको छ, लड्न आएको छ है।
त्यो सत्य हो है, नेपाली नै थिएनन् रे त्यहाँ।
ऊ बेला समाचारमै आए नि, कान्तिपुर लगायतका पत्रिकामा आए, यिनी काला काला अग्ला अग्ला नेपालका मान्छे होइनन् माओवादी भनेर तिनी मान्छे आए, को मान्छे आए, कहाँबाट आए, यो होहल्ला र चर्चा त उही बेला भएको हो नि, सारा विदेशी।
हो, हेर्नुहोस् त, यस्तो
अनि त्यो युद्ध के हो भन्छ भने नेपाल र नेपाली, नेपालमाथिको हमला हो, त्यो संयुक्त हमला भन्छु मैले।
नेपालीले नेपालमाथि गरे
माओवादी त शिखण्डी बहाना हो होइन, बहाना कुन समात्यो, त्यो हमला सेनाको पनि हो, त्यो संसदवादीहरूको पनि हो, त्यो चाहिँ यहाँको ब्युरोक्रेसी पनि सबै मिलेर नेपालमाथि हमला गरेका हुन्। र यो सबै परिपञ्च मिलेर उनले दरबार पनि मासे, सारा चिज गरी नेपाललाई यो ठाउँमा पुर्याए। त्यस कारणले मारेको त त्यो बेला भन्नुहोस् न, उही सर्वसाधारण लाटो मान्छे त मऱ्यो, त्यही भयो 23 गतेपछि यहाँ त्यही भयो, नेतृत्व मिलिगयो नि त, कारवाही जब हुन्न त मिलिगयो।
ठ्याक्कै त्यही जनयुद्ध।
अब ओलीलाई चाहिँ घाँटीको नसा फुलाएर अनि चाहिँ एक दुईवटा तिनी एनजिओका मान्छेले चाहिँ तपाईँको मन्त्रीले अनि ओलीलाई गाली गरेर हामी पत्याउँछौँ, कारवाही त गरेन नि। कारवाहीको प्रक्रिया अगाडि जब बढेन भनेपछि कुरो सकियो होइन, शिकार भयो।
अघि यहाँले भन्नुभयो नि समस्याको,
किन उनलाई मैले भने नि, मैले भने विदेशीलाई जुन जुन बेला गतिरोध आउँछ नि काम गर्ने दिशामा, त्यसलाई फुकाउनुको निम्ति उसलाई रगत चाहिन्छ, ऊर्जा शक्ति सञ्चय गर्नु पऱ्यो नि। त्यो रगतको निम्ति उनले आन्दोलनको अथवा कुनै ब्यानर बनाएर एउटा मान्छे चाहिँ इमोसनमा ल्याउँछन्, उतार्छन्, रगत बगाउँछन्, शक्ति सञ्चय गर्छन्, अगाडि बढ्छन्। सबै घटना त्यही हो
तपाईँले अघि भन्नुभयो नि समस्याको जरो खोजौँ भन्नुभयो। जस्तो अहिलेको यो सुशीला कार्कीको सरकार अथवा अहिलेको भएको परिवर्तनपछि जुन जेनजीले रगत बगाएर बनेको सरकार, यो त टाउकोमा समस्या छ, नाभिमा ओखती दल्या जस्तो भयो भन्नेहरू पनि छन्। जरो चाहिँ कहाँ हो त समस्याको? के हो जरो खास?
होइन। जरो
पुग्नु पर्थ्यो कहाँ?
यस्तो हो। अब त्यसलाई एउटै सूत्रमा एउटै चाहिँ वाक्यमा यसको चाहिँ समाधान, यसको जरो भेटिँदैन। मैले भने नि, मैले दुई तिन अब यसलाई गम्भीरताबाट पहिलो कुरो हेराइ बदल्नु पर्यो। मैले सुरुमा भनिसकेँ, दृष्टिकोण बदल मेरो कुरो पहिले। दोस्रो कुरो जो विचार बुझाइ, दृष्टिकोण हेराइ बुझाइ सबै बदल्नु पर्यो।
बुझाइ पनि त बदल्नु पर्ला नि।
जस्तो दोस्रो चाहिँ विचार बदल्नु पर्यो, हाम्रो स्वदेशी विचार। जस्तो के हाम्रो देशको शासन प्रणालीलाई प्रजातान्त्रिक बनाउन दलै चाहिन्छ होइन?
तपाईँले यो कुरा गरिरहँदा तपाईँलाई भरत दाहालले कन्सपिरेन्सी थ्योरीको मात्रै प्रयोग गर्छ, षड्यन्त्रमूलक कुरा मात्रै गर्छ भनेर तपाईँ यो कुरा गर्नुहुन्छ नि, जब देशको कुरा गर्नुहुन्छ, माटोको कुरा गर्नुहुन्छ, सुगन्ध माटोको सुगन्धको कुरा गर्नुहुन्छ, ती विदेशी भनिएकाहरूले तपाईँमाथि आक्रमण गर्छन्।
यो मोडलमा किन जाने, कस्तो कन्फ्युजन होइन? यस्तो हो, त्यो आक्रमण त के भन्छ, उनले देश कस्तो बनाए, त्यो ममाथि आक्रमण गर्नेहरूको चरित्र बुझ्ने त्यही हो होइन। मेरो षड्यन्त्रको सिद्धान्त हुनु पर्ने देश त उनको हातमा, देश त बनाइहाल्यो नि यस्तो होइन, उनको वैज्ञानिक सिद्धान्तमा त्यो त बनी बनाउ हुन्छन्, अर्काका पैसा खान्छन्, कसैले लेखेर दिएको हुन्छ, यही वाचन गर, यही वाचन गर।
सुन्नै नचाहने क्या यो कुरो चाहिँ।
जस्तो टिकटकमा एक दुईजना केटाकेटी लगाइरहेछन् होइन, त्यो बालेनको बखान गरेर देख्छु मैले त्यहाँ, बालेनको बखान गर्ने केही चाहिँ ठिटीहरूले चाहिँ मलाई गाली गर्ने एउटा धन्दा समातेका छन्, यो लगाउँछन्, बेग्लै कुरो हो।
हो,
तर मेरो दाबी के छ भन्छ भने मैले 15 वर्षदेखि जे भन्दै आएको थिएँ देशमा त्यही हुँदै गएको छ होइन। अनि जो चिज जो होइन, म परिवर्तन भएको छैन, म उतार चढाव आउँदैन, माओलीहरू कुरा पनि गर्दैन।
फेरि तपाईँ परिवर्तन पनि त हुनुभएको छैन नि, जे भन्नुभएको थियो तपाईँ हेरेर कुरा गर्ने होइन नि, माहौल हेरेर कुरा गर्ने होइन नि।
अर्को चिज के हुन्छ भने मेरो कन्सपिरेसी सिद्धान्त त्यो बेला साबित हुन्थ्यो जब देश यिनको हातबाट बन्थ्यो, होइन?
हो
मैले एउटा भन्दै आएको छु, देश बन्दै गएको भए मेरो षड्यन्त्रको सिद्धान्त होइन।
हो
जब देश यिनले यसरी भत्काइरहेछन्, मेरो सिद्धान्त षड्यन्त्रको सिद्धान्त हुन्छ। यो अपराधीहरूलाई ढाकछोप गर्ने एउटा तरिका हो। जो अपराधी खेलिरहेछ नि त्यसलाई कसरी बचाउने भनेर यिनले यस्ता कुरा गर्छन् र यिनी खतरनाक मान्छे हुन्। यही बुझ मैले भने दृष्टिकोण र विचार दिन राज्य प्रणाली, यसको संरचना, यसको चरित्र, यो तीन चिजलाई बुझेर हामी जानुपर्छ। यसको जरैबाट जाने भने के हुन्छ भने हामीलाई जे देख्छौँ यो हामीलाई केही पनि चाहिएन। प्रजातन्त्र भनेको दलीयता होइन, मेरो प्रश्न बुझाइ। प्रजातन्त्र भनेको दलीय प्रणाली होइन, प्रजातन्त्र भनेको मान्छेको खुसी जीवन पद्धति हो। मान्छे त्यहाँ खुसी र शान्तसँग होइन, एउटा निश्चिन्त भएर मान्छे बाँच्न पाएको पछि त्यसको निम्ति दल चाहिन्न, होइन? मैले पनि राजनीतिशास्त्र पढेको हुँ। मैले के पढेको छु भन्छ भने अहिलेको प्रजातन्त्रभन्दा धेरै उन्नत प्रजातन्त्र प्राचीन कालमा थिए, जसलाई प्राचीन गणराज्य भनिन्छ। त्यहाँ त दल त थिएन, दल थिएन, राजैहरू हुन्थे अथवा गणपति हुन्थे, गणप्रमुखहरू हुन्थे, तर अहिलेको भन्दा उन्नत थियो। कसरी उन्नत थियो त दलै नभएको?
भनेपछि जेनजीको आन्दोलनमा बरु षड्यन्त्र भयो भन्नेमा यहाँ सहमत हुनुहुन्छ कि जेनजीको आन्दोलनका प्रतिनिधि सुशीला कार्की जो 73-74 वर्षको हुनुहुन्छ, कुलमान घिसिङ जो 54-55 वर्षकै हुनुहुन्छ, महावीर पुन जो 60 भन्दा माथि 70को हाराहारी पुगिसक्नु भएको छ, सबै मान्छेहरू त्यो उमेरले जेनजी कोही पनि छैनन्। अनि सबै हेर्दा कुनै न कुनै एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा कुनै फाउन्डेसनसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ। यो संयोग हो अथवा छानी छानी यस्तै मान्छेहरू मात्रै मन्त्री बने हो?
होइन? यस्तो हेर्नुहोस्, अब यो संयोग भन्ने यस्तो मूर्खताको रूपमा जानु हुँदैन। जस्तो यो कस्तो जेन्जी सेन्जी यिनी शब्द के हुनुहुन्छ भने यो प्रचण्ड बाबुरामको एउटा शब्द चाहिँ म झलझली सम्झन्छु क्या। यिनले जसरी निर्दोष केटाकेटीहरूको रगत पिए नि यिनीहरूले उचालेर,
बाबुरामको त त्यो अहिले भाषण पनि भेटिन्छ कतै।
होइन, त्यो शब्द एउटा छ, जनताका सर्वोत्तम छोराछोरी। जति मर्छन् नि, मर्ने बित्तिकै यिनको वक्त जनताका सर्वोत्तम छोराछोरी महान बलिदान गरे, रगत बगाए। होइन, कसको निम्ति? देशलाई यस्तो बनाउन साम्राज्यवादी मिसनको निम्ति। उनको आपराधिक भाषा अहिले त्यही आपराधिक भाषा हो जेन्जी। त्यसलाई ब्यानर बनाएर यिनले अर्को अपराध यहाँ सुरु गरेका छन्, होइन? माओवादी युद्ध जस्तै निर्दोष चाहिँ युवा युवती मराएर उनले जो माओवादीले शक्ति सञ्चय गर्यो त्यो युवा युवती मराइएको त पुष्पकमल र बाबुरामलाई चाहिँ तपाईँको राष्ट्रिय खेलाडी बनाउनु हो, उनको हातमा शक्ति सञ्चय गर्नु हो। र उनको हातमा दरबार समेत सिद्ध्याएर उनको हातमा उनी चाहिँ अब बाटो छेक्ने कोही नभएपछि, रोक्ने कोही नभएपछि उनी चाहिँ खेलाडीको रूपमा उतारिसकेपछि त ल्याएर त जोड्यो नि त। फेरि माओवादी त कोही क्रान्तिको निम्ति लागे त रहन्छ नि बाबा, होइन? त्यो त 62 सालले देखाइहाल्यो नि त उनी के को निम्ति प्रयोग भएको थिए। अब हामी बुझ्दैनौँ, यो घटनाहरू बुझ्दैनौँ। 23 गते ड्यामकी ड्याम चाहिँ तपाईँको घरमाथिबाट लुकेर टेलिस्कोप प्रयोग गरेर, होइन, तपाईँको एसएलआर प्रयोग गरिसकेपछि मारिसकेपछि त्यो के हुन्छ भने मान्छेलाई भड्काउने, एउटा रगत लिने, मान्छेलाई तताउनु पऱ्यो नि त ऊर्जा,
को थिए तिनीहरू? त्यो घुसपैठ ओलीले पनि भने मेरो निर्देशन पनि थिएन, गर्दैनन् है।
होइन? त्यो यिनले कहिल्यै छानबिन गर्दैनन्, कहिल्यै गर्दैन।
दरबार हत्याकाण्ड जस्तै हुने भयो
हो, त्यस्तै हो। होइन, चैत्र 15 को पनि त कहाँ आयो त खै, त्यही ओलीले पनि त गरे होइन। चैत्र 15 कसले गोली चलायो? त्यहाँ त शान्तिपूर्ण, त्यहाँ मञ्चमा भाषणको तयारी गरिरहेछ, माइकिङ गरिरहेछ, कोही तोडफोडमा गएको छैन, कसैले पुलिसमा हानेको छैन, फटाफट गोली कसले चलायो? अनि त्यो छानबिन भयो होइन?
त्यो कसले गर्छ त्यो छानबिन?
अब हुन्छ झन् यत्रो घटना हुन्छ होइन? भिडको बिचमा गोली हानेको छ, पुलिसले हाने भए अगाडिको मान्छे मर्थ्यो, बिचमा जुलुसको बिचमा बसेको छ, टाढाबाट घरमाथिबाट हानेको छ, होइन? पिन पोइन्ट चाहिँ तपाईँको हानेको छ, टेलिस्कोप प्रयोग गरेको छ, हानाइ हेर्दाखेरि टाउको र चाहिँ छातीमै टागेर हानेको छ। अनि यो छानबिन हुन्छ? कसले छानबिन गर्ने? सुशीलाले। सुशीलाको प्रधानमन्त्री ओली पछिको प्रधानमन्त्री भनेर 3 महिना अगाडि आएको छ अन्तर्राष्ट्रिय मिडियामा, 3 महिना अगाडि। अनि यो अहिले चाहिँ सुशीलाको नाम राख्यौँ भनेर हुन्छ। यो त कस्तो खेल हो भन्छ भने 3 महिना अगाडि आएको छ, ख्याल गर्नुहोस् है। इन्डियन मिडियामा 3 महिना अगाडि आएछ, युट्युबमा आएछ, समाचारमा आएछ, ओली पछि सुशीला प्रधानमन्त्री बन्दैछन्। यो त कस्तो घटना भयो भन्छ भने अमेरिकनहरूको दुईवटा उपन्यास छन् क्या, यो कोरोना भनी जो आयो नि चिनको वुहानमा 2020मा दक्षिण पूर्व एसियाको कुनै घना जनसङ्ख्या भएको देशमा कोरोना भन्ने एउटा ठुलो महामारी चाहिँ देखा पर्नेछ भन्ने उपन्यास छापेका छन्। अर्को एउटा उपन्यासले त कोरोनै भन्ने कितान गर्छ र त्यो चिनको वुहानै भन्ने कितान गर्छ, अमेरिकन उपन्यास। जस्तो टाइटानिक जहाज जो डुबेको कथा छ नि, यो डुब्नुभन्दा 14 वर्ष अगाडि एउटा उपन्यास निस्किएको छ, the rack of Titan, टाइटानका अवशेषहरू भन्ने। टाइटानिक जहाज कुन साल कुन महिना कति बजे कहाँ कसरी डुब्छ सबै त्यो उपन्यासमा छ। हो, यस्तै हो सुशीला कार्कीको सबै पहिले निर्धारित, बिल्कुल प्रिप्लान स्क्रिप्ट हो।
भने यो पहिले नै प्री प्लान थियो। स्क्रिप्टेड हो यो घटना।
यसको निम्ति यिनी प्रयोग गरेका हुन्। जस्तो मैले भने नि, अब गत्यावरोध भयो, त्यसलाई चिर्नको निम्ति त्यो पात्र फेरिदिएको मात्रै न हो, होइन? कोही दल त त्यो साम्राज्यवादको कुनै विरोधी भएर फाले त होइन, तिमीले काम गर्न सकेनौ छोडिदेऊ। मलाई के विश्वास भन्छ भने यसमा पनि म अर्को चाहिँ मेरो अनुमान गर्छु, यिनी सबै लुटेरा अपराधीहरूमा शेरबहादुरका लोकनिवासी मात्रै दण्डित किन भए?
सबै भागा भाग छन्।
होइन,
प्रचण्ड र माधव नेपाल त दूतावासमा बसेका थिए, भारतीय दूतावासमा भन्ने आइरहेको छ।
होइन, जे संरक्षण दिए भन्नुहोस्, बसेको थियो उनले संरक्षण दिए बचाए, होइन? तर शेरबहादुरको लोकनिवासी दण्डित किन भए? मैले के बुझ्छु भन्छ भने जस्तो काङ्ग्रेसको नेतृत्व खोसेर यो मिसन अगाडि बढाउन सके भए यति पनि गर्नु पर्थेन। अमेरिकनहरूले सुरुदेखि कोसिस गरेको काङ्ग्रेसै कब्जा गर्ने हो, होइन? त्यसपछि त्यो सम्भव नभएपछि घन्टी सन्टीतिर लागे यिनीहरू, होइन? अर्को फर्मेसनतिर लागे। काङ्ग्रेसको भयो के भन्छ भने अब यिनले गगन थापा, जस्तो गगन थापालाई यहाँ अब कोही चाहिँ तपाईँको भनिरहनु पर्ने मान्छे होइन, अमेरिकन दूतावासले हाम्रो सबभन्दा नजिकको सूचना चाहिँ दिने मान्छे हो भनेर इमेल पठाएको चाहिँ विकिलिक्सले सबै बाहिर ल्याइसकेका छ, होइन? अनि यही पुस्ताको उसमा लगेर उनले हाँकेन कि युवा भनेपछि त्यही मानसिकता त्यही ऊर्जाबाट काङ्ग्रेस उनले कब्जा गर्न पाएको भए यो व्यवस्था सिस्टमभित्रको मियो काङ्ग्रेस हुन्थ्यो र उनले सोचेको मिसनमा जान सक्थे। तर यिनी लोभी पापी शेरबहादुरका लोकनिवासी सधैँ लुटेर आएका, होइन? उनले दिएनन् बाटो, ठाउँ छोडिदेऊ भने हुन्, दिएनन् बाटो। नभएपछि भुटानी केस आयो, भुटानी केस आयो, दिँदैनन् बाटो। उल्टो के गर्यो भन्छ भने राखी राजनीति नेतागिरी गर्न गए। अब इन्डियनको आशीर्वाद लिएर अब यहाँ चाहिँ कब्जा गरिराख्ने खाइराख्नेमा गए। अनि त्यसपछि मलाई त्यसैको दण्ड हो भन्ने लाग्छ मलाई, किन उनले पनि त यत्रो विध्वंस एनजिओ सारा पैसा एक्सपोर्ट त भइरहेको छ नि त, नोक्सान त उनलाई पनि छ नि। यहाँ विदेशी खेलिरहेको छ भने त सबै चिज बाहिर आयो, यति त गर्नु पर्दैन थियो। त्यो बनेको संरचना सर्लक्कै प्रयोग गर्न पाए भए यति त हुँदैन थियो। त्यो बाधा पार्ने शेरबहादुर आर्जु दण्डित त्यो कारणले दियो, नत्र भने त अमेरिकनहरूको सबभन्दा बढी सेवा गर्ने मान्छे त तिनी होइन।
प्रो अमेरिकन भनेरै उनीहरूलाई त
नेपाल यस्तो गराउने नै तिनी दुईजना हुन्। काङ्ग्रेस सिंहको किता एकजना अमेरिकन मान्छे नभएको काङ्ग्रेस, सबै काङ्ग्रेस अमेरिकन किताबमा बुझाउने त्यो चाहिँ अमूल्य, उनको निम्ति अमूल्य भूमिका त उनी दुईजनाले खेले हुन्।
भने उसले प्रयोग गर्दो रहेछ अनि अन्तिममा त पुरा निर्मम भएर फेरि सक्दो रहेछ, होइन?
होइन होइन, प्रयोग यसो हुन्छ तपाईँ जस्तो यस्तो हुन्छ क्या, जस्तो तपाईँ प्रयोगशालामा हामी यिनी विद्यार्थीहरूको देख्छौँ, यिनी साइन्स पढ्नेहरूको कति मजासँग भ्यागुता पाले हुन्छ।
माया मोह हुँदैन रहेछ नि त,
तपाईँ घरमा चाहिँ बाख्रा त पाल्नुहुन्छ नि, त्यो मुवाई खान पाल्नुहुन्छ त, तिनीहरूलाई त काट्नै पाल्नुहुन्छ होइन, आफ्नो स्वार्थ पूर्ति गर्न खानकै निम्ति पाल्नुहुन्छ।
खसी बोका हुने।
भनेपछि यस्तै चाहिँ खसी बोका हुने नि, भनेपछि त्यसप्रति माया हुन्छ, उनको माया हुन्छ, जसले प्रयोग गरिरहेछ, जसले कुनै ठाउँमा लगेर यसलाई
तर तिनीहरू सँगसँगै देश र जनता पनि सिद्धिँदो रहेछ र पो पीडा हुँदो रहेछ त।
हो, त्यही नबुझ्दा त्यही हो। यस्तो समस्याको पाटो त्यो जनता पाटो हो। हेर्नुहोस्, तपाईँ हामीले सोच्ने पाटो हो होइन, किन यिनलाई सरापेर गाली गरेर मात्रै यसको समाधान निस्कन्न। मैले भने नि, मान्छेले सिक्ने कहाँ हो भन्छ भने आफूले देखिसकेपछि, आफूले अनुभव गरिसकेपछि, आफूले झट्का खाइसकेपछि त्यसबाट सिक्नु पछि पर्दैन। त्यो अनुभव भोगेको कुराबाट पनि सिक्दैन भने त्यो मान्छे अचेत छ, त्यसको दिमाग अहिले पनि काम गर्ने ठाउँमा छैन, त्यो बुझिन्छ
अब हेर्नुहोस्, अब जनताले बुझ्नु पर्दैन, यत्रो मान्छे मर्यो, 74 जना मर्यो, कैयौँ अङ्गभङ्ग भए, कति घाइते भए, कति धनजनको क्षति भयो, कति सारा राष्ट्रिय सम्पत्ति खरानी भए, धरोहरहरू। केपी ओलीको ठाउँमा सुशीला कार्की र संसद विघटन गरेर केही थान मन्त्री जो कोही सेलिब्रेटी भएका, अब कुलमान घिसिङ, महावीर पुन, ओमप्रकाश अर्याल, रामेश्वर खनाल, जगदीश खरेल जस्ता मान्छेहरूलाई त्यो मन्त्रीमा राखेर अहिले जे हरकत गरेको छ ओलीको ठाउँमा सुशीला कार्की ल्याएर हुनेछ के त? जनताले पाउने आज जनता खुसी भएर उधुम छ के?
होइन। गर्नु उधौँ यस्तो हो। अब सुन्नुहोस्, एउटा तब्कालाई तपाईँ रोक्न सक्नुहुन्न, यो नेपाल मात्रै होइन संसारभरि एउटा तब्का कस्तो हुन्छ भन्छ भने त्यो कसैबाट प्रयोग भएर मारिनुको निम्ति मात्रै बाँचेको हुन्छ, तपाईँ केही गर्नै सक्नुहुन्न, त्यो त शिकार हुन्छ हुन्छ होइन।
हजुर
जो मान्छेले यति कुरा आएर पनि देखेर पनि बुझ्न कोसिस गर्दैन नि, त्यो मारिनेकै निम्ति बाँचेको हुन्छ, त्यसलाई तपाईँ हामी रोक्न सक्दैनौँ। अर्को चिज तपाईँले उठाएको महत्त्वपूर्ण कुरा के हो भन्छ भने जो अहिले मन्त्री बनाइएका छन् नि, हिजो दलसँग मिलेर यिनी नलुट्ने अपराध नगर्ने हुन्को यो भन्नु पर्यो क्या।
हजुर,
यिनै दलसँग मिलेर देशमा यो व्यथिति मचाउने, देशलाई यो हालतमा नल्याउने मान्छे हुन् के? त्यो मदन परियार त्यही तिनै दलहरूले राज्य पुनर्संरचना आयोगको अध्यक्ष बनाएको होइनन्, त्यत्रो जागिर दिए होइनन्।
रामेश्वर खनाल सचिवै थिए, अर्थ सचिव।
सचिव मात्रै होइन, उनी विनोद चौधरीको घरमा बसेर बजेट बनाउने मान्छे हुन्, उनले बनाउने बजेटै विनोद चौधरीको घरमा बस्छ।
कमा यहाँ राख, यहाँ फुल स्टप राख, यो शब्द काट, यो शब्द थप, यिनी कुरा आउलान् भोलि। यहाँ देख्ने मान्छेहरू छन्, हामीसँग भनेका छन् होइन।
कुलमान घिसिङ एमसिसीवाला हुन्।
कुलमा एमसिसी मात्र होइन, उनको अर्को, उनलाई बडो सादगी इमान्दार, उनको सम्पत्तिको विवरण बिस्तारै आइरहेछ, मान्छेले सबै ल्याउँछ होइन।
अब यो अनिल सिन्हा भन्ने न्यायाधीशबाट गएका चाहिँ उनले यस्तो फैसला गर्न के अरे यो हाम्रो सेयर बजार छ नि, यो निजी क्षेत्रमा ल्याउनुपर्छ भनेर गएपछि त्यसको मुद्दा पर्यो, त्यो निजी क्षेत्रको ल्याउन हुन्न भन्ने विरुद्ध मुद्दा पर्यो, उनले त्यो मुद्दाको रिटै खारेज गर्दै अमेरिकामा गएर बुझे भन्ने कुरा बाहिर आइरहेछ होइन।
बिल्कुल बिल्कुल यस्तै आपराधिक मिसनमा काम गरेका मान्छे छन् जम्मै, जस्तो सबैका हेर्नुहोस्, एउटा मात्र होइन। त्यही मोहना अन्सारी हेर्नुहोस्, बारबारा फाउन्डेसनको महासचिव हुन् होइन।
एउटा त मन्त्री हुनै पाइँदैन के मिश्रा,
होइन, त्यो त इन्डियन र अमेरिकनको यहाँ टक्राउ आइरहेको छ, त्यसको कथा छुट्टै छ। अनि चाहिँ अब मलाई त त्यति थाहा थिएन, यिनमध्ये अपेक्षित यो जगदीशलाई कसरी लगे भन्ने परेको थियो मलाई।
ऊ त काङ्ग्रेसका क्रियाशील पनि रहेछन्
अब होइन, काङ्ग्रेस मात्रै होइन, उनले पार्टी त सबै चाहेछन्, राप्रपा, माओवादी, काङ्ग्रेस, एमाले, उनी सबै भएर भइसकेका छन्,
अनि बारबारा फाउन्डेसनको सदस्य पनि रहेछन्।
सदस्य पनि भएका। त्यो मात्रै होइन, यो चाहिँ के अरे एउटा पत्रकारहरूको एउटा संस्था छ यहाँ, के नेपाल भन्ने, त्यसको चाहिँ सदस्य पनि रहेछन्। त्यो नेट जर्ज सोरोसको ओपन सोसाइटी युएसएडले फन्डिङ गरेको होइन, उनी त्यो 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 जालोभित्र रहेछन् होइन, त्यो जालोभित्र कार्यकारी व्यक्तिकै रूपमा रहेछन् र उनका धेरै छन् यस्ता चिजहरू रहेछन्।
अनि यी अनुहारबाट
जस्तो चाहिँ त्यो ओमप्रकाश जो छन् नि, गोविन्द केसीसँग उनको संलग्नता आफ्नो ठाउँमा छ। त्यो बाहेक जुरी नेपाल भन्ने एउटा यो वकिल सोकिल न्यायाधीश कसको संस्था छ, त्यो संस्थामा फन्डिङ गर्ने, त्यो संस्थाको तर्फबाट ओमप्रकाशलाई प्रस्तावित गरिएको भनेर अमेरिकनको जलसेनामा काम गरेको एउटा अधिकृतले धमाधम लेखिरहेछ, बाहिर आइरहेछ, उसले लेखिरहेछ। माने Omprakash Aryal USAID, open society foundation र एसिया फाउन्डेसन, त्यसको सिफारिसमा मन्त्री भएको छ। किन जुरी नेपालले फन्डिङ गर्ने उनीहरू मान्छे यसरी छानिरहेछन्। र उसले के भन्छ त्यो अमेरिकनले, मेरो कुरा होइन, म त्यो हालिदिउँला सामाजिक सञ्जालमा। उसले के भन्छ भने अहिले जति पनि एउटा क्राइटेरिया बनाएको छ अरे, उनको क्राइटेरिया के बनाएको छ भने 80% मन्त्रीहरू एनजिओ आइएनजिओका कम्पलसरी, 20% तलमाथि पनि होइन, 4 of 5 भन्छ क्या उसले, 5मा 4 जना मन्त्रीहरू चाहिँ तपाईँको एनजिओ आइएनजिओको हुनै पर्यो। त्यो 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 सहमतिमा यो सरकार बन्न दिएको छ, त्यो सहमतिमा सरकार बन्नु भएको छ। त्यसमा इन्डियनहरूको अर्को चाहिँ एउटा जोड, अब इन्डियनलाई त हात लिनु पऱ्यो नि, इन्डियनलाई हात नलिएर त काम गर्न त सकिँदैन यहाँ त होइन। इन्डियनलाई हात लिन के गरेका छन्, इन्डियनले के शर्त राखेको छ, ल अमेरिकनको भए पनि युरोपियन भए पनि हाम्रो भए पनि इन्डियन दूतावासले ओके गरेको मान्छे मात्रै प्रधानमन्त्री, यो सुविधा इन्डियालाई दिएको छ, लाइनजोरलाई इन्डियाले ओके गरिदिने।
प्रधानमन्त्री
त्यही भएर केही मान्छे यो जेनजीको नेतृत्व भनेर केहीको सुन्छु मैले, अब त्यो हो कि होइन म त्यहाँ जान्छु, इन्डिया दूतावास जाऊ त्यहाँ सुक्दी लिएर आऊ भनेर बालेनले भनिदिए भन्ने भन्ने कराइरहेको छ होइन।
इन्डियन दूतावास जानु पर्दो रहेछ भने अर्का साम्पाङले,
एउटा के निकोलस भन्नेले मैले ल जाऊ इन्डिया दूतावास जाऊ र ओके
अर्काले पनि यही भन्दै गयो त फेरि
हो होइन। अब उनले सत्य भन्या हुन् भने त्यो सत्य हो भन्ने कुरा मैले त ल्याइसकेको छु। जस्तो यिनीहरू 25 गते बैठक बसे, त्यही बालेनकै घरमा बैठक बसे, 26 गते त्यो निर्णय लिएर उनको थप के छ त्यो चाहिँ बुझ्न यिनले चाहिँ प्रतिनिधि त्यहाँ पठाएका छन्। अनि प्रतिनिधिहरू जो त्यहाँ जाने आउने कागजपत्र लाग्ने ती सबैले त बोली त सके नि त मिडियामा अहिले। अनि यिनले मलाई कन्सपिरेसी थ्योरी भने पहिले, अब त त्यही गएको मान्छे बोलिदियो, बाहिर मिडियामा बगबगाइरहेछ। भनेपछि यो अपवादबाट यो बाह्रो छैन, बिल्कुल कुल्ली कमारा कमारी हुन्। एनजिओ आइएनजिओले जे जे भन्छ, जस्तो मलाई लाग्छ त्यो टाढा सोध्नु, युएसएड, एसिया फाउन्डेसन यिनी त ठुला संस्था भए, सुशीलालाई त के गन्ते यिनले, सुशीलालाई चलाउने सुदन गुरुङले हो, मैले बुझेको त्यो हो। बार बार फाउन्डेसन पनि देखिन्न, ऊ समाचार तपाईँले पढ्नु भएन सुशीलाको औकात, मन्त्री परिषदको बैठक हुने बेला सुदन गुरुङ पस्छ भित्र सिधै, रोक्न कसैले सक्दैन।
हो।
सुशीला निरीह, मन्त्री परिषदको बैठकमा सुदन गुरुङ किन पस्छ, कसरी पस्छ?
अनि यही बेला राष्ट्रपतिले फेरि नागरिकता, अब तिब्बती शरणार्थीलाई नागरिकता बाँड्नका लागि नागरिकता प्रमाणीकरण गर्दैछन्।
होइन, यिनी अपराधी छोडिदिनुहोस्, अपराधी छोडिदिनुहोस् सबै, यिनी सबै अपराधी। यस्तो हो क्या, मैले एउटै हामीले नेपालीले बुझ्नु के हुन्छ भने विदेशीले अब यसले सक्दैन, यसलाई त्यो ड्युटी यतातिर सारिदिनु पर्यो भने सारेको हो, अरू बाँकी परिवर्तन केही पनि होइन। नेपाली यति बुझे हुन्छ
अनि दलाई लामाको बधाई, दलाई लामाको प्रधानमन्त्रीको बधाई, त्यस सँगसँगै अमेरिकाले सरकारसँग एमसिसी कार्यान्वयनको थप प्रतिबद्धता माग्यो यो सरकारसँग, यो मन्त्रीहरूसँग, भने अब के हुन्छ?
होइन। अब उनीहरू त खुला रूपमा आए, उनीहरू खुल्ला रूपमा आए, उनले सरकार कब्जा गरे, अब उनीहरू ओपनली आए।
अब रह्यो त केही?
अब पर्दाभित्रबाट त चलाइरहेको थिए, फ्रन्टमा आयो, कुरो त्यति हो। देश त एनजिओ आइएनजिओले चलाएको थिए पहिलेदेखि, उनीहरू फ्रन्टमा आए, सरकारमा आए।
भनेपछि हामी कहाँ
अब सरकारमा आइसकेपछि जस्तो सबै राज्यको संयन्त्र कब्जा भइसकेपछि अनि दलाई लामा चाहिँ तपाईँको खुलेर बोल्दैन होइन, भोलि उसलाई अवरोध पार्ने विरोध गर्ने केही चिज त रहेन नि त। अब तर उसको दलाई लामाको प्रधानमन्त्रीले केसम्म भनेको छ वक्तव्य दिएर, यसभन्दा पहिले हुन नसकेको हाम्रो काम, हाम्रो इच्छा आकाङ्क्षा अब सुशीलाको नेतृत्वमा पुरा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, यतिसम्म बोलेको छ।
अब सरकारमै छिर्यो होइन भने हिजो एनजिओ आइएनजिओ मार्फत चल्थ्यो, आज आफै छिर्यो होइन सरकारमा,
एनजिओ आइएनजिओले आफ्ना मान्छे उतारिदिए, अहिले उनका मान्छे सरकारमा थिएनन्, अब मान्छे उतारिदिए।
उतारिदियो। अब भनेपछि हिजो हामीले दलका विरोध गऱ्यौँ, दलका नेताहरूका विरोध गऱ्यौँ, तिनलाई हटाएपछि सब ठिकठाक होला भन्ने सोच्यौँ, के भयो त आज?
अब यहाँको मान्छे देख्दै जान्छ, किन दल मात्रै खराब हो। मैले भने नि सिङ्गो प्रणाली सिङ्गो सिस्टम खराब हो। मैले भने नि जो हामीले पहिले छलफल यो ठाउँमा नपुगिकन त शिकार हुने त यही हो, किन दल पनि त्यसैको यिनी पनि त्यसैका। जस्तो एनजिओ चाहिँ
तर दलहरूले त भोलि चुनाव लड्नुपर्छ, दलको अलिकति इमेज बिग्रियो भने चुनाव हारिन्छ, सिट कम ल्याइन्छ, सरकारमा गइँदैन भन्ने चिन्ता हुन्थ्यो। अहिलेको नेतृत्व, अहिलेको प्रधानमन्त्री मन्त्री कसैलाई केही चिन्तै छैन, बिग्रे के बिग्रिन्छ र उनीहरूको?
केही पनि बिग्रिन,
सबै कुरा भइसकेको छ, कलङ्कको टिको लाउने बाहेक उनीहरूलाई केही पनि हुँदैन।
अब खेल खेल्ने अर्काले हो, यिनले के भन्छ हामीलाई जेन हो त्यही मान्छे ल्याउनु खोजेकै त्यही हो, जवाबदेही हुन नपर्ने, जिम्मेदारी लिन नपर्ने।
नबजे नरह्यो बाँस, नबजे बाँसुरी छ नि त, होइन र?
जस्तो सुशीला कसप्रति उत्तरदायी हो, केही पनि छैन, को प्रति उत्तरदायी हुने होइन।
को प्रति उत्तरदायी? हेर्नुहोस् त डरलाग्दो अवस्था। मन्त्रीहरू
अहिले त्यो मदन परियार एउटा एनजिओ चलाएर बसेको मान्छे को प्रति उत्तरदायी हो?
को प्रति उत्तरदायी हुने?
यो अनुत्तरदायी मान्छे ल्याउने हो, अनुत्तरदायी मान्छे ल्याउने हो क्या। जस्तो युक्रेनमा त्यही गरिरहेको छ नि, 11वटा पार्टीमाथि प्रतिबन्ध लगाएर जेलेन्स्कीले एक्लै देश चलाइरहेछ। प्रजातन्त्र भन्छन् 11वटा पार्टी, तिनी फेरि सबै तिनी प्रो अमेरिकन छन् अधिकांश, तिनीमाथि प्रतिबन्ध लगाएको अमेरिकाले त विरोध त गरेन। जस्तो
यहाँ ठ्याक्कै त्यही
यहाँ के भयो भन्छ भने, जस्तो यहाँ पनि यिनी दलहरूलाई सिद्ध्याएको, दल त जस्तो बाहिर चाहिँ आवरणमा त चुनेर आएको हो नि, दलीय त हो चुनेर आएको, यसलाई ढाल्दाखेरि अमेरिकन ब्रिटिस यति खुसी भए नि, बेलायतले त सिग्निफिकेन्ट स्टेप भन्ने वक्तव्य दियो, महत्त्वपूर्ण कदम ब्रिटिसहरूको भाषा।
हो।
अमेरिकाले अब हामी सघाएर अगाडि बढ्न तयार छौँ सरकार।
यसमा हाम्रो सेनाको पनि मान्छेले कमजोरी भन्छन्। त्यो बेला राजा ल्याइदिएको भए त्यो जुन सङ्क्रमण जस्तो अवस्था थियो, सब हायल कायल थिए, त्यो बेला राजा ल्याइदिएको भए अथवा राजालाई साथ दिएको भए देशमा एउटा गति आउँथ्यो।
हेर्नुहोस् यस्तो छ, अब यस्तो छ
यहाँले पनि भनिराख्नु भएको थियो, यहाँका भिडियोहरू पनि आइरहेको थिए र अहिले समाचार आइरहेको छ कि दलका नेताहरू पनि राजा फर्काउन सकारात्मक भएको वार्ता पनि चलेको, तर राजाले सबै दल एक ठाउँमा नआउने हो भने म आउँदिनँ भनेको कुरा आज केही सञ्चार माध्यमहरूमा पनि समाचार आइरहेछ। भने त्यहाँनिर गल्ती भएर छ भने सेनाले त्यो करेक्सन गर्दा भए यो हुन्थ्यो।
होइन भने यस्तो हो, सेना यस्तो हो, सेनाले त मेरो भनाइ त के छ भन्छ भने एउटा त्यो खम्पा विद्रोह वीरेन्द्रको पालामा नियन्त्रण गर्ने मुद्दा बाहेक भीमसेन थापाको पतनपछि नेपालको सेनाले देशको निम्ति माखो पनि मारेको छैन, माखो मारेको छैन, जति गरेको छ विदेशीको निम्ति, विदेशको निम्ति भन्छु मैले होइन। अब यसबाट यसले सिक्छ कि सिक्दैन यसको कुरा होइन, यसको कुरा सुन्नुहोस्।
अहिले त त्यो गर्नु पर्थ्यो नि त, होइन?
अर्को यसको पतन र यसको विनाश अवश्यमभावी छ भन्ने मैले कहाँ घोषणा गर्छु भन्छ भने दलहरू त देखेँ नि त, दलहरूलाई यो भाडामा यहाँसम्म अपराध गरेर ल्याएको त त्यही साम्राज्यवादले हो, त्यही युएसए, त्यही जर्ज सोरोस फाउन्डेसन, त्यही नेड, तिनै जन्जाल, तिनै देश, उनैले यत्रो हत्या हिंसा अराजकता मलाउँदै यिनलाई ल्याएको तिनले होइन, उनले ल्याएको हो नि त। अहिले तिनलाई ढाल्दे जस्तो गरेर फेरि अर्को चाहिँ अपराधी उठाइरहेछ।
सेनाको पनि साथ रह्यो नि त।
भनेपछि दलको इतिहास के हो भन्छ भने होइन, दलहरूलाई उठाउँदाखेरि पनि यसको साथ देख्छु मैले, अहिले पनि यसको साथ देख्छु। सेना प्रयोग भएको छ त्यो प्रश्न बुझिन्छ। मैले भन्न सक्ने मात्र के भन्छ भने जसरी दलहरू स्वाहा भए, प्रयोग हुँदै हुँदै आए, स्वाहा त त्यसैले पार्यो, सेना पनि स्वाहा त्यसैले पार्छ, रहँदैन। सेना बच्छु भनेर सपना देख्दै नदेखे हुन्छ। अब दलहरू बचेर भने सेना कसरी बच्छ भने कि मैले नबुझेको होइन।
जस्तै निर्मम प्रश्न उठ्न थाल्यो, सिंहदरबार जल्दा सेना टुलु टुलु बस्यो। अब त्यहाँ लिपुलेखसँग सम्बन्धित नक्साहरू प्रमाणहरू थिए, त्यो कसैको नियति नै थियो त्यो जलाउनु पर्ने, कसैको निर्देशन नै थियो भनेर सुन्छौँ क्या हामी, त्यो कसैलाई जलाउनु परेको थियो
होइन, निर्देशन नभइकन कसरी जल्छ त्यो?
हो। अनि सेनाले जोगाउन सक्थ्यो नि त।
निर्देशन नभइकन राज्यमा निकायमा बस्ने मान्छेको कोअर्डिनेसन नभइकन सिंहदरबार जल्छ होइन?
अनि राति 10 बजे आएर
ल तपाईँ भन्नुहोस् न, त्यहाँ कति मान्छे पसेका थिए? भिडियो देख्नु भएको छ नि, 100 होइन, 100 मान्छे रोक्न नसक्ने फोर्स थियो त्यहाँ।
हो, त्यो आएपछि त रोकिँदो रहेछ नि, सेना सडकमा आए त सबै रोक्यो नि त 10 बजेपछि, अनि सबै जलेपछि आएर
आए त रोकिँदो रहेछ, पछाडि आए त रोक्यो नि त होइन। भन्न एक थरीले मान्छे अब उनले भन्न लगाएका हुन् कि राष्ट्रपतिले आदेश दिएर भन्छन् यहाँ बाहिर, त्यो हो कि होइन थाहा छैन हो नै राष्ट्रपतिले दिएन, राष्ट्रपतिले नै त्यसरी चाहिँ देश जलिरहँदा त्यो राष्ट्रपतिबाट आदेश लिनुपर्छ।
अनि राति कसले दियो त 10 बजे आदेश?
त्यो हो भने त खुला रूपमा भन्नु पऱ्यो नि त, हामी यहाँ बाध्यका छौँ भन्नु पऱ्यो नि, त्यो पनि नभन्ने, अनि चाहिँ त्यो जलेको तमासा भएर पनि हेर्ने, अनि सेनामाथि मान्छेले विश्वास प्रश्न उठ्दैन।
अनि
खुलेआम भनिरहेछन् चाहिँ दिग्गजहरू चाहिँ पुराना राजनीतिकहरू सेनाले जलाओ अरूबाट सम्भव छैन भने बोलिरहेछन्, त्यसको जवाब दिनु पर्दैन होइन?
नारायणमान बिजुक्छेले त बोल्दै त प्रष्ट, अब कसले दिने यो जवाफ? हेर त,
जवाब सेनाले के जवाब दिन्छ? जस्तो कसले जलायो किन, जस्तो बालीले त दमकीले किन पठाउनु, ऊ चाहिँ एउटा डिजाइनमा थियो,
उसले त जलाउँछु भने उहिले हो नि,
उसले त जलाउँछु भने हो, जलाउनुमा चाहिँ सक्रिय भूमिका खेलेको छ, दमकल पठाएन, ललितपुरबाट दमकल आएको छ जलिसकेपछि।
चिरीबाबुले पठाएको
भनेपछि यिनी मान्छेको, यिनी भुइँफुट्टाहरूको मान्छे। तर मलाई गजब के लाग्छ भन्छ भने यो दलहरूको यसको हविगत देख्दा देख्दै विदेशीले कसरी प्रयोग गर्छ, कसरी देश बाँड्छ र कसरी सिद्ध्याइदिन्छ, एक्सपायर भएपछि अब उनको आकर्षण सकिएपछि कसरी सिद्ध्याइदिन्छ, यो देख्दा देख्दै अहिले पनि सेनाले के गरिरहेछ, ऊ मिडियामा आइरहेछ, सबै मान्छे त्यो सुदन गुरुङ पनि सेनाले उठा मान्छे हो, सेनाले होइन। अनि बिचरा त्यहीँसित आएका जिन्जी भन्नेलाई तितर बितर बनाएर टुक्रा टुक्रा बनाएर छिन्न भिन्न पारेर अनि चाहिँ तपाईँको आफ्नो संरक्षणमा अर्को एउटा चाहिँ तपाईँको एनजिओ मान्छे ल्याउने, त्यो सेनाको संलग्नता त्यसमा मान्छेले बुझ्दैन, प्रश्न उठाइरहेछन् होइन, प्रश्न उठाइरहेछन्।
स्टेक होल्डर त अब सुदन गुरुङलाई बनाएको। अनि के भयो त परिवर्तन?
त्यो मात्र होइन, त्यो मात्र होइन, तपाईँको अब यसपछि पनि जस्तो सुशीलालाई प्रधानमन्त्री बनाउनु पऱ्यो त सेनाले बिचमा जो बडो मिडिएटर बन्यो त्यो सेनाले गर्ने काम हो। सेनाले प्रधानमन्त्री कसलाई बनाउने, लौ छलफल गर, तिनी जिन्जी बिचरा अबोझ केटाकेटीहरूलाई चाहिँ तपाईँको बालेनलाई कि होइन, सुशीलालाई कि कुलमान कि उसलाई कि हल्लाई दुर्गालाई, अनि त्यहाँ उसले लडाइदियो, मैले भन्छु लडाइदियो।
दुर्गालाई पनि भेटेको छ बोलाएर।
त्यो जेन्जी भन्ने युवाहरू जो थिए तिनलाई अब जुट्न नदिनेको निम्ति लडाइदिने, अनावश्यक मुद्दामा लडाउने, छिन्न भिन्न पारिदिने, फुत्त चाहिँ भूमिगत रूपमा अर्को मान्छे ल्याउने, त्यो त भूमिका त खेल्या हो नि त। सबभन्दा नजिक सेनाको उही छ, सारा उसले भनिरहेछ
दुर्गा प्रसादले हिजो पत्रकार सम्मेलन गरेर भने यो विदेशी दलालको सरकार हो, यसको विरुद्ध आन्दोलन गर्नुपर्छ, यो जनतालाई धोका हो, यो देशलाई धोका हो, आन्दोलन गर्नुपर्छ। जबकि सेनाले बोलाएका पात्र हुन् दुर्गा प्रसाई, उनले पनि आन्दोलन उद्घोष गरिसके, एउटा जेन्जीले मात्रै यसको जिम्मा लिएको जस्तो देखिन्छ, त्यो पनि जेन्जी होइन, उमेर गइसकेको, सेनाको भूमिका यस्तो देखियो। अब के राजा हो विकल्प?
होइन।
राजाले दलहरू सबै दलको समर्थन बिना र सबै दलको सहयोग बिना, सबै दल सहमति बिना म आउँदैन भनेर खबर गर्नुभएछ यो बेला पनि।
अब होला होला नै त्यो होला। अब सुन्नुहोस्, त्यो अब मिडियाका कुरा हुन्, म त्यसलाई अहिले चाहिँ भन्न सक्दिनँ। तर दलहरूलाई भयो होला एउटा अनुभूति के भयो होला भन्छ भने हाम्रो निम्ति संरक्षक अथवा हाम्रो अस्तित्व रहने चाहिँ त्यही राजै रहेछ भन्ने ठाउँमा यिनी अब पुग्छन्।
अब अरूबाट त मारिने भयो,
तर सबै आन्नन्, जस्तो यसमा प्रचण्ड बाबुराम आनन्द, किन उनी मिसनमा आएका हुन् उनी, तर काङ्ग्रेस एमाले यसमा जान्छन्, मलाई त्यो विश्वास छ। किन जुन मालिक थियो नि, जुन मालिक आँखा चिम्लेर चाहिँ तपाईँको देश विरुद्ध अपराध गर्दा आएको थियो नि, जसको आशीर्वादमा, त्यसले त देखाइदियो नि त, त्यो मालिक को रहेछ भने त देखाइदियो आज। होस उडे।
झड्का त लाग्यो
अब त हुँदा स्थिति के आयो भन्छ भने यिनै पनि भोलि बाँच्ने हुन् कि होइनन्। त्यो त अहिलेसम्म त यिनलाई कन्ट्रोल गरिएको हो, कन्ट्रोल अब टाउको उठायो भने भन्ने ठाउँमा पुर्याएछन्, चुरीफुरी गऱ्यो भने उडाइदिन सक्छन् होइन।
भने निकास के त?
अब बाँच्ने के त होइन। निकास भनेको यस्तो हो,
चुनाव हुँदैन फागुन 21 मा पक्कै पनि।
चुनाव त यिनले चाहिँ अब चाहिँ मान्छेलाई अल्मल्याउनु गर्ने कुरा भए। निकास यस्तो हो, यसको रातारात निकास हामीले खोज्नु हुँदैन होइन। अब त्यो चाहिँ दल पनि त्यसको निकास हो मलाई त्यस्तो लाग्दैन, यिनी पनि अपराधीहरू नै हुन्। यिनले गरेका काम सम्झिने हो भने त्यो कसैको पनि मन फर्किने स्थिति छैन। यिनले हद नागेर चाहिँ अपराध गरेका हुन्। अब अलिकति दीर्घकालीन हिसाबले समस्या कहाँ छ भन्ने बुझेर मैले भने नि, हामी जरैदेखि जानुपर्छ, नयाँ सोचमा जानुपर्छ। अब तत्काल त्योभन्दा अगाडि स्टेप बाई स्टेपका समाधानहरू जो अरू हुन्छन् नि विभिन्न छोटा चरणका, त्यो म सोच्ने कुरा एउटा हो। जस्तो मैले भने नि, जस्तो अब राजा विषयमा बहस भइरहेछ, त्यो एउटा चरणको कुरा भयो। तर राजा आउनु नै समग्र निकास त होइन। फेरि हामीले त्यो गलत निष्कर्षमा जानु हुँदैन। देश त अर्कै सङ्कटमा फसिया छ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक होइन, नवौपनिवेशिक सारा समस्यामा फसिया छ। यसको समाधान त अर्कै ढङ्गले चाहिन्छ। त अलिकति लामो लडाइँमा जानुपर्छ, दृष्टिकोण र विचारसहित लामो लडाइँमा जानुपर्छ। त्योभन्दा अगाडि चाहिँ अब यो षड्यन्त्रका विरुद्ध एउटा नेपालीहरू एक हुने, एउटा मोर्चा बनाएर जाने र यसमा सहभागी हुनेहरू हो। अब यो षड्यन्त्र अगाडि बढ्न दिनुहुन्न भनी जति छन् होइन, तिनी सबैलाई समेटेर जाने। त्यसमा चाहिँ राजा भन्ने तत्त्व आउँछन् भने पनि त्यसलाई पनि समेटेर जानुपर्छ। किन अहिले इमिडिएटली देश अब जो डुबाइदिन खोजिरहेछन्, ठ्याक्कै अर्को रक्त पाएर कोल्याप्सै गरिदिन जो खोजिरहेछन् नि, यसलाई त रोक्नु पर्यो।
यसलाई रोक्नुको निम्ति एउटा तत्काल एउटा मोर्चाबन्दीको आवश्यकता छ। अब त्यो पूर्व राजा अथवा चाहिँ अरूहरू को आउँछन् को आउनन् मलाई त्यो थाहा छैन, तर यो मोर्चा अविलम्ब बनाउन मैले जरुरी देख्छु। यो दल कि चाहिँ यो एनजिओको सत्ताको चाहिँ तपाईँको रुमल्याइमा फसेर यसमा किताबन्दी भएर फेरि अर्को मूर्खता गऱ्यौँ भने हामी पनि सिद्धिन्छौँ, देश पनि सिद्धिन्छ।
अब चेतना खुल्ने बेला भइसक्यो
एकदम। यो सबै हेरेर अब आँखा खोल्नु पर्यो सबै नेपालीले।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।